आजको हाम्रो कार्यक्रमका विशिष्ट अतिथिहरूलाई म आसन ग्रहणको लागि निम्ताउन चाहन्छु। माननीय अर्थमन्त्री वर्षमान पुन हाम्रो विशिष्ट अतिथि हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ। केही बेरमै यस हलमा उहाँ प्रवेश गर्नुहुनेछ। उहाँलाई हामी पर्खँदै यसपछि म हाम्रा अर्का अतिथिलाई आमन्त्रण गर्दछु मञ्चमा आसन गरिदिनु हुनका लागि। माननीय पूर्व अर्थमन्त्री श्री विष्णु पौडेलजीलाई हार्दिक अनुरोध गर्दछु, कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनुहोला। यसै गरी पूर्व मन्त्री मिनेन्द्र रिजालज्यूलाई हार्दिक अनुरोध गर्दछु मञ्चमा आसनका लागि। यसै गरी राष्ट्र ब्याङ्कका गभर्नर श्री महाप्रसाद अधिकारीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु र नेपाल उद्योग परिसङ्घका अध्यक्ष राजेश अग्रवालज्यूलाई पनि मञ्चमा आसन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो आजको यो औपचारिक कार्यक्रमभन्दा पनि हामी डिबेट, एउटा बहस गर्न गइरहेका छौँ। अहिलेको नेपालको वर्तमान परिस्थिति, खास गरी अर्थ क्षेत्रमा देखा परेको जुन स्थिति छ अहिले, त्यसका बारेमा हामी बहस गर्नेछौँ। Economic crisis insights and solutions विषयमा। र यसका लागि म अनुरोध गर्दछु लोकान्तर.कमका कार्यकारी सम्पादक सुशील पन्तजीलाई यो कार्यक्रमको सहजीकरण गरिदिनु हुनका लागि। सुशील पन्त, कार्यकारी सम्पादक लोकान्तर.कमलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म बसेरै कार्यक्रम सञ्चालन गर्छु र अतिथिज्यूहरूलाई पनि बसेरै यो बहसमा भाग लिनुहुनेछ। कार्यक्रमको थोरै पृष्ठभूमि भनौँ। लोकान्तर.कमले आज जुन आर्थिक बहस कार्यक्रम गरिरहेको छ, देशको अर्थतन्त्रको अवस्था नाजुक छ यो भनिराख्नु पर्ने र यसको चाहिँ प्रत्यक्ष अप्रत्यक्ष समाजका सबै सेक्टरमा चाहिँ यसको असर परिरहेको छ। यसको असरबाट मिडिया पनि अछुतो रहन सकिरहेको छैन। हामीले यसलाई एउटा मिडियाले बेहोरिरहेको सङ्कटसँग पनि यसलाई हामीले उठाउनुपर्छ भन्ने ढङ्गले चाहिँ यो बहस आयोजना गरेका हौँ। खास गरी कोरोना महामारी र लगत्तै सुरु भएको रुस युक्रेन युद्धका कारण शिथिल बनेको नेपालको अर्थतन्त्र अझै लयमा फर्किन सकेको छैन। अर्थतन्त्रका सूचकाङ्कहरू ठिकठाक देखिए पनि बजार चाहिँ चलायमान बनिरहेको छैन भन्ने सरकारवालाहरूको चाहिँ ठहर छ। अर्थतन्त्रको शिथिलताका कारण आर्थिक गतिविधि नहुँदा मानिसहरूले रोजगारी गुमाइरहेका छन् भने सहरका बजारमा सटरहरू बन्द हुने क्रम अझै पनि रोकिएको छैन। अर्थतन्त्र जर्जर बनेको अहिलेको अवस्थामा हामीले यसपटक पनि समाधानका उपायबारे यहाँ बहस गर्न खोजेका हौँ। मैले थोरै स्मरण गर्न चाहन्छु, हामी कोरोना महामारीको समयमा लकडाउन चलिरहेको समयमा पनि त्यसपछि जुन अर्थतन्त्र शिथिल बन्यो त्यो बेला हामीले आर्थिक पुनरुत्थान बहस भनेर श्रृङ्खलाबद्ध बहस चलाएका थियौँ। अहिले सरकारले नयाँ बजेटको तयारी गरिरहेको अवस्थामा देशको अर्थतन्त्रको सङ्कट र समाधानको उपायबारे यसपटक पनि हामीले यो बहस गर्ने जमर्को गरेका छौँ। अघि पुनमजीले भनिसक्नु भएको छ, अर्थमन्त्री वर्षमान पुन केही बेरमा उपस्थित हुँदै हुनुहुन्छ। आज मन्त्री परिषदको नियमित बैठक बस्नु परेका कारणले गर्दा केही ढिला भएको हो, उहाँ एकछिनमा उपस्थित हुनुहुन्छ। तर अहिले हामीसँग पूर्व अर्थमन्त्री एवं नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल उपस्थित हुनुहुन्छ। यस्तै नेपाली काङ्ग्रेसका विद्वान केन्द्रीय सदस्य पूर्व मन्त्री डाक्टर मिनेन्द्र रिजाल उपस्थित हुनुहुन्छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर, यो अर्थतन्त्र अप्ठ्यारो परेको बेलामा जसले चाहिँ अर्थतन्त्रलाई मोनिटरिङ गरिरहेको छ उहाँ हुनुहुन्छ। र निजी क्षेत्रको उद्योगीहरूको संस्था नेपाल उद्योग परिसङ्घका अध्यक्ष राजेश अग्रवाल हुनुहुन्छ। उहाँलाई एउटा नेपालमा रोजगारी सिर्जना गर्ने क्षेत्र पनि भन्नुपर्छ हामीले निजी क्षेत्रलाई, उहाँलाई पनि सबैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सँगै अर्थतन्त्रसँग सरोकार राख्ने र विभिन्न विद्वान व्यक्तित्वहरू यहाँ कार्यक्रममा उपस्थित हुनुहुन्छ। डिजिटल मिडिया सोसाइटीका अध्यक्ष प्रतीक प्रधान हुनुहुन्छ, आर्थिक पत्रकारहरूको संस्था सेजनका अध्यक्ष सुजन वली हुनुहुन्छ। लगायत सबैलाई कार्यक्रममा स्वागत गर्दै म सबैभन्दा पहिला सिएनआईका अध्यक्ष राजेश कुमार अग्रवालबाट सुरु गर्न चाहन्छु। भर्खरै नेपालले लगानी सम्मेलन गरेको छ र यो लगानी सम्मेलनपछि तपाईँ उद्यमीहरूले जसले त्यसमा रोजगारी सिर्जना गर्नुभएको छ र आर्थिक गतिविधिलाई चलायमान बनाउनलाई योगदान गर्नुभएको छ, केही आशा पलाएको हो?
यो लगानी सम्मेलनले भनेपछि म के भन्न चाहन्छु भने पक्कै पनि एउटा आशा त पलाएको हो, किन केही गरौँ भन्ने हामीले यो अब 2 वर्षदेखि करिब करिब 2 वर्षै भइसक्यो यो अर्थतन्त्र एकदमै शिथिल भइराखेको, चलायमान नभइराखेको अवस्थामा अनि हाम्रो यो पोलिटिकल इन्स्टेबिलिटीदेखि लिएर हरेक किसिमको समस्या बेहोरिराखेको बेलामा जब सरकारले एउटा यो लगानी सम्मेलन गरेर विदेशी लगानीकर्तालाई आकर्षित गरौँ भन्ने कुरा गर्दाखेरि अलि यो अहिले यहाँ असहज भइराखेको अवस्थामा किन लगानी सम्मेलन गर्ने भन्ने कुरा पक्कै पनि उठेको थियो। तर त्यो गर्दाखेरि हामीले निजी क्षेत्रले के हो भने अब यो जुन यो अवस्था छ यो फरएभर रहिरहन सक्ने अवस्था होइन, यसमा सुधार त अल्टिमेटली आउने नै हो। किनभने यो अवस्था जुन भएको छ केही बाह्य कारण थिए, केही हाम्रा आन्तरिक कारण थिए। बाह्य कारणहरूमा धेरै सुधारहरू भइसके वा आन्तरिक कारण पनि अब केही पोलिसिजहरूबाट अलिकति सुधार हुने प्रक्रियामा छन्, पूर्ण रूपमा सुधार नभइराखेको अवस्थामा यस्तो अवस्थामा एउटा यो सम्मेलन गरेर कमसेकम एउटा यो फेरि यो सम्मेलन भनेपछि यो खालि विदेशी लगानीकर्ताको लागि होइन, स्वदेशी लगानीकर्तामा पनि एउटा उत्साह भर्नलाई यो एउटा यो के छ भने एउटा समारोह जस्तो होइन भन्ने एउटा कार्यक्रम गरौँ, कमसेकम यो सबैको निजी क्षेत्रकोदेखि लिएर हरेक सेक्टरको आफ्नो कुराहरू सुनौँ। त्यसमा विभिन्न हाम्रो प्यानल डिस्कसन्सहरू गरे, हरेक सेक्टरका कुराहरू गरे। त्यो हिसाबले अलिकति अब यो केही सरकारले पनि अब यो लगानी सम्मेलनलाई टार्गेट गरेर केही ऐनहरू संशोधन गर्ने प्रक्रिया सुरु गर्यो। अब यो केही ऐन संशोधन पनि भए तर त्यो पर्याप्त नभए तापनि एउटा यो के वान स्टेप फरवर्डमा सरकार पनि गएको र अब यसले के छ भने एउटा मेसेज पनि दियो, सरकार पनि अब यो अर्थतन्त्र चलायमान बनाउनलाई अग्रसर छ, सबैलाई चिन्ता लागेको छ यो अर्थतन्त्रको अहिले जुन समस्या भइराखेको हिसाबमा। अनि यो लगानी सम्मेलन गर्दाखेरि यतिका जुन हाम्रा विदेशी लगानीकर्ता आए, यहाँका लगानीकर्ताहरू देशभरिका आए, करिब करिब 2500 जनाको सहभागिता थियो लगानी सम्मेलनमा। विभिन्न सब्जेक्टमा बहस हुँदाखेरि एउटा यो अब यो फ्युचर चाहिँ फ्युचरको लागि हुन्छ लगानी सम्मेलन, आजको लागि होइन भन्ने हिसाबले एउटा यो पोजिटिभ मेसेज पक्कै पनि गएको छ, अन्तर्राष्ट्रिय रूपमा पनि गएको छ, यहाँ हाम्रो निजी लगानीकर्ताहरूमा पनि गएको छ। सबभन्दा ठुलो कुरा कि गभर्मेन्टको एउटा यो गभर्मेन्टले अब निजी क्षेत्र मैत्री छ, निजी क्षेत्रको समस्याको लागि गम्भीर छ भन्ने कुरा पनि सरकारले प्रेजेन्ट गरेको अवस्था छ यो ऐनहरू संशोधन गरेर। र जुन हिसाबले यो अघिल्ला लगानी सम्मेलनहरूभन्दा यो पालिको लगानी सम्मेलनमा निजी क्षेत्रलाई जुन तरिकाले सहभागी गराइयो, हामीले सुरुदेखि नै हामीले यो यसको म्यानेजमेन्टदेखि प्रोग्राम डिजाइन गर्नेदेखि हरेक चिजमा निजी क्षेत्रको सहभागिता जुन हिसाबले गराइएको थियो त्यसबाट पनि निजी क्षेत्र अलि उत्साही भएको हामीले महसुस गरेको छौँ र यसको पनि पक्कै पनि राम्रो रिजल्ट आउँछ भन्ने हामीलाई लागेको छ।
अहिले निजी क्षेत्रले बेहोर्नु परेको खास समस्या चाहिँ के हो?
हेर्नुहोस्, हामीले बेहोरिराखेको सबभन्दा ठुलो समस्या भनेको यो अर्थतन्त्रमा जुन यो मन्दी देखिरहेछ, यो मागको ठुलो कमी जुन हामीले महसुस गरिरहेका छौँ। यो उद्योग व्यवसायहरू करिब करिब 30-40% क्यापासिटीमा चलेका छन्। गएको अब यो झन्डै 2 वर्ष भइसक्यो, मागको कमी, माग बढ्न सकिराखेको छैन। सरकारको राजस्वमा पनि कमी भएर सरकारले पनि खर्च गर्न सकिराखेको छैन। त्यस कारणले गर्दाखेरि सरकारको अब यो पुँजीगत खर्चमा पनि सफिसियन्ट रिसोर्सेस नभएर पुँजीगत खर्च पनि नहुन सकिरहेको अवस्थामा यो के छ भने अब यो अर्थतन्त्र एउटा एक हिसाबले एउटा ज्याम भएर बसेको अवस्था हामीले महसुस गरिराखेका छौँ। यहाँ हामीले ब्याङ्कमा लगानीको लागि थुप्रै रकम थुप्रिएको छ, लिनेवाला कोही छैन। यो सम्पूर्ण साइकलै जाम भइसकेको होइन। घर जग्गाको कारोबार पनि अड्किया छ, सेयर कारोबार पनि अड्किया छ, सहकारीको छ, लघुवित्तको कुरा छ, ब्याङ्कको छ, यो एकदमै ज्याम भइसक्यो। यसलाई अलिकति हामीले भन्दै आइरहेका छौँ कि यो एकचोटि अब यो बृहत बहसै गरेर यसको समाधान निकाल्नुपर्छ। अब मैले भनेको कुरा केही दुई चारवटा ठिक होला, केही दुई चार ठिक नपनि होला, अथवा मेरो भ्यू पोइन्ट हुनसक्छ, अरूको अरू भ्यू पोइन्ट हुनसक्छ यो विषयमा। त्यो कारणले एउटा यो बृहत बहसको आवश्यकता छ।
हुन्छ, अहिले म एकछिनमा आउँछु। अब म पहिला जवाफ दिने भन्दा प्रश्न गर्ने ठाउँमा प्रतिपक्षमा पुगेको नेपाली काङ्ग्रेसका विद्वान अर्थशास्त्री डाक्टर मीनेन्द्र रिजाल, अहिलेको देशको अर्थतन्त्रको जुन यो सङ्कट के हो, के कारणले भइरहेको छ, यसको समाधान के हुनुपर्छ?
नेपालको अर्थतन्त्र गजब चलिरहेको थियो देउवा प्रधानमन्त्री छँदासम्म। मान्य विष्णु पौडेल अर्थमन्त्री हुनु सब नाश भयो। त्यसपछि डाक्टर प्रकाश शरण महत अर्थमन्त्री हुनु सब ठिक भएको थियो, फेरि वर्षमान पुन हुनुभयो सब नाश भयो भन्दै हुन्छ। किन हाम्रो भन्ने चलन त्योभन्दा फरक छैन। तपाईँ अलिकति निराशा बनाउन खोजे होइन कि सुरुमै यो बढी राजनीतिक कुरा गर्न थाल्यो भन्ने तपाईँलाई पर्ला कि हामी यसरी भन्छौँ कि एउटा ढङ्गको परिवर्तन हुने त्यो गजब गऱ्यौँ भन्छौँ, अस्तिसम्म नाच थियो होइन बनाउँछु भन्छौँ। त्यसरी कुरा गर्ने भने त केही पनि भएन। होइन भने गभर्नर साहब यहाँ नजिकै हुनुहुन्छ, मैले भन्दा उहाँले भन्न सक्ने कुरा भन्ने कुरा हो कि अघिल्लो वर्षको र यो वर्षको डिपोजिट जम्मा भएको हेर्ने हो भने त्यसको आधी ग्रोथ रेट होला योपालि। क्रेडिट पनि आधी छ। क्रेडिट र डिपोजिटको डिफ्रेन्सेस पनि झन्डै 4% डिफ्रेन्सेस छ। अघिल्लोपल्ट पनि झन्डै 8% यो बेला थियो होला। भन्दा अहिले उहाँले भन्नु लगानीका लागि वातावरण बनाएको छ भने हामी मुखले त वातावरण बनाउँछौँ, कामले वातावरण बनेन बन्यो बनेन भन्ने कुरा चाहिँ अहिले पनि गम्भीरतापूर्वक सोच्नुपर्ने हुन्छ। म प्रतिपक्षमा भएर भने होइन कि हामीले आजसम्म म मन्त्री एकजना मन्त्रीजीकै उदाहरण दिएँ भने चाहिँ हिजो भर्खर एउटा मन्त्रीजीले बोल्नुभएको सुन्दै थिएँ, मेरो फेरि व्यक्तिगत उहाँसँग नराम्रो मन पराउँछु मैले। मन्त्री गिरीजीले के भन्नुहुन्थ्यो, अब के अरे पूर्वाधार निर्माण गर्नका लागि चाहिँ एउटा प्राधिकरण बनाउनु पर्यो भनेर भन्नुभयो। मलाई कता कता लाग्यो भने त्यसो प्रधानमन्त्री चाहिँ भाषण गरेर उद्घाटन गरेर मात्रै बनाउने होइन भने हामी let's come to our senses. म एउटा पार्टी अर्को पार्टी भन्दा if we do not come to our senses then we are not gonna get anywhere. हामीले आजको दिनमा भएका समस्यालाई आरामसाथ खुलासाथ भनौँ, थुप्रो पैसा छ ब्याङ्कमा, लगानी के अरे मान्छे ऋण लिन तयार छैन, जसले ऋण मागिरहेको छ उसलाई दिने अवस्था छैन, किनभने उसको के अरे रिस्क जोखिम ठुलो छ। अब बाहिरबाट पैसा ल्याउने भन्छौँ, सुरुमा कागज गर्ने कुराको लागि त समस्या भएन, तर मैले मात्रै होइन के अरे एमाले केही लामै समय लामो ज्ञान तह सबै तहको योजनाको उपाध्यक्ष हुनुभयो, राष्ट्रको गभर्नर हुनुभयो, देशको अर्थमन्त्री हुनुभयो, युवराज खतिवडाले अनुरोध गर्नुभयो कि अलि हतार नगर्नुहोस् भनेर। सरकार बदल्ने बित्तिकै हाम्रो यस्तो खाले भयो कि लगानी सम्मेलन त अब यो बदलेपछि त फटाफट आइहाल्छ जसरी, अलि दिन पुर्यायो के हुन्थ्यो त, आखिर हामी सबैको लगानी हो नि त, लगानी सम्मेलन सफल हुनुपर्थ्यो, देशको स्वार्थमा थियो, त्यो खाले बाटोमा गएनौँ हामीले। हामी अहिले पनि काम गर्ने जिम्मा चाहिँ अर्को छ, गफ गर्ने जिम्मा मेरो छ भन्यौँ भने हामी यस्तै गरी सरकार बदलिरहेको छौँ, मान्छे फेरिरहेको छौँ, आफ्नो मान्छे आयो भने गजब छ भन्छौँ, अर्काको मान्छे आयो भने नाश भयो भन्छौँ। त्यही भन्नलाई मलाई किन लाउनु छ नलाउनुहोस् भन्ने अनुरोध हो।
टु the point भन्दा अहिले चाहिँ देशको अर्थतन्त्रको मुख्य समस्या जरो के हो, के गर्यो भने अहिलेको चाहिँ जुन आम जनतामा जुन देखिएको निराशा छ, केही भएन, देशमा चाहिँ केही भइरहेको छैन भन्ने निराशा चिर्नलाई
निराशा र अर्थतन्त्रको चाहिँ धेरै जोडिया देखिरहेको छैन। निराशा नितान्त राजनीतिसँग छ। अब राजनीति कहाँ छ भन्दा आज सत्ता निर्माण गर्यो अनि सत्ता निर्माण गर्नेका लागि चाहिँ सत्ता भत्किएला कि भन्ने चिन्ताले फुर्सद छैन। सत्ताभन्दा बाहिर उछिटिएकोलाई चाहिँ कसरी यसलाई भत्काउन पाइन्छ भन्ने चिन्ता छैन। त्यो देखेर यिनले मेरा लागि चाहिँ गर्दैनन्, यिनलाई मेरो बारेमा चिन्ता छैन, आफ्नै प्रधानमन्त्रीको रोजगारी ठेगान छैन, आफ्नै मन्त्रीको रोजगारी ठेगान छैन, मेरो रोजगारीका लागि के हेर्छ भन्ने चिन्ता हो। अर्थतन्त्रको बेसिक फन्डामेन्टल्स भन्नु चाहिँ खासै खराब छैन, खासै खराब छैन। अर्थतन्त्र हामीले ढङ्गसाथ शासन चलाउन जान्ने हो भने, गर्ने हो भने, कमिटमेन्ट हुने हो भने जुरुक्क उठेर हिँड्न सक्ने अर्थतन्त्रको अवस्था छ। आजभन्दा 30 वर्ष अगाडिभन्दा राजस्व 100 गुणाले बढी छ। आजको 30 वर्ष अगाडिभन्दा जिडिपीको साइज 45 गुणाले ठुलो छ। आजको 30 वर्ष अगाडिभन्दा आजको 25 गुणाले पर क्यापिटा इन्कम बढी छ। ल महँगी पनि बढ्यो भन्नुहुन्छ भने 10को फ्याक्टरले महँगी बढाएको छ भने पनि 10 गुणाले रेभेन्यू ठुलो छ, 4.5 गुणाले अर्थतन्त्र के अरे जिडिपीको आकार ठुलो छ, 2.5 गुणाले पर क्यापिटा इन्कम ठुलो छ। भने यसरी बनेको हिजोको दिनमा हामी कल्पना गर्न सक्दैनथ्यौँ होला, त्यो साइजमा छ। तर सँगसँगै समस्या चाहिँ मूल ठाउँमा के छ भन्दाखेरि 74 सालमा देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँहरूले बुझाउने गर्ने बेलामा 270 अर्ब पुँजीगत खर्च भयो। आजसम्म फेरि 270 अर्ब पुँजीगत खर्च भएको छैन, 270 अर्ब भएको छैन भन्दा हाम्रो क्यापासिटी चाहिँ त्यो के अरे क्यापिटल एक्सपेन्डिचर गर्ने अहिलेसम्म बढेन। आजको के अरे प्राइसलाई हेर्नुहुन्छ भने 410-15 जति हुनुपर्ने हो नि त। प्रदेशको समेत जोड्नु पऱ्यो भने 410-15 पुँजीगत खर्च भएको छैन। त्यसैले हाम्रो आजको दिनको सबभन्दा ठुलो बटलनेक हामी पुँजीगत खर्च गर्न सक्दैनौँ। अघिल्लो वर्षको हेर्नुहोस्, अहिलेको वर्ष हेर्नुहोस्, ठ्याक्कै एउटै ठाउँमा उभिरहेको छौँ। त्योभन्दा अगाडिको वर्ष हेर्नुहोस्, ठ्याक्कै त्यही ठाउँमा उभिएको छौँ। त्योभन्दा अगाडिको वर्ष भने कोभिडले अलिकति तल गयो होला। अन्त we have not move at all. संहिता बनायो, संहिता बनाएर के का लागि बनायो त हामीले संहिता भन्दाखेरि कमसेकम काम हुन्छ, सरकारलाई तल पुऱ्यायौँ, जनताको बिचमा पुऱ्यायौँ, प्रदेशमा पुऱ्यायौँ, के अरे पालिकामा पुऱ्यायौँ, वार्डमा पुऱ्यायौँ। अब त्यहाँ त काम गरेर इम्प्लिमेन्ट हुन्छ प्रोजेक्ट भन्दा पनि अहिले पनि हाम्रो क्यापासिटी टु इम्प्लिमेन्ट प्रोजेक्ट बनेन। त्यसै जहिलेसम्म हामी पुँजीगत खर्चलाई बढाउने कुराका लागि हामी गम्भीरतापूर्वक सोच्दैनौँ त्यो बेलासम्म हाम्रा यी झन्झट रहिरहन्छन्। राजनीतिक रूपमा हामीले के भन्दाखेरि छलछाम गरेर कुरा गर्ने बाहेक अरू हामी गर्दैनौँ। सबैले गर्छौँ, मैले पनि गरौँला, अर्कोले पनि गर्ला, आफ्नो आफ्नो के अरे पद र जिम्मेवारी छ, त्यसको सुविधा अनुसार बोल्ने चलन भएको छ।
अब म अलिकति जवाफ दिने ठाउँ सत्ता पक्षकै मान्य विष्णु पौडेल हुनुहुन्छ। उहाँलाई चाहिँ नेपालको माटो बुझेको अर्थमन्त्री पनि भनिन्छ। उहाँले 2-3 पटक अर्थ मन्त्रालयको नेतृत्व सम्हाल्ने अवसर पनि पाउनुभयो। पछिल्लो पटक फागुन 21 मा जुन राजनीतिक समीकरण बनिसकेपछि सरकारका न्यूनतम साझा कार्यक्रम लेख्ने जिम्मा पनि तपाईँले पाउनुभएको थियो। प्रधानमन्त्रीले चाहिँ त्यो किन गर्नु पर्यो भन्दाखेरि चाहिँ काङ्ग्रेससँगको सत्ता सहयात्राले आर्थिक समृद्धिको फड्को मार्न सकिएन, त्यस कारणले गर्दा मैले कोलिसन चेन्ज गर्ने पनि भन्नुभएको थियो। त्यसपछि पनि फागुन 19-20 वा र फागुन 21 पछि पनि देशको अर्थतन्त्रले अझै गति लिन नसकेको र मान्छेमा त्यो आशा जगाउन किन सकेन गठबन्धनले र अहिलेको सत्ताले?
अहिले अर्थतन्त्रको समस्याको चुरो कुरा भनेको राजनीति हो, राजनीतिक स्थायित्व हो। जति पनि समस्याहरू देखिएका छन् त्यो समस्याहरू राजनीतिक स्थायित्वसँग कुनै न कुनै रूपमा ठोकिएका छन्, जोडिएका छन्। त्यस कारणले राजनीतिक स्थायित्वको प्रश्नलाई ठिक ढङ्गले समाधान नगर्दासम्म अर्थतन्त्रलाई ठिक बाटोमा फर्काउन, लयमा फर्काउन चाहिँ सजिलो छैन भन्ने कुरा हाम्रो अनुभवले बताएको छ। अब हामी कहाँ के अभ्यास भयो भनेदेखि समीकरण सुविधाका समीकरणहरू बन्ने र नयाँ नयाँ समीकरणहरू बन्ने एउटा श्रृङ्खला चल्दै आयो। पछिल्लो दिनमा म के देखिरहेको छु भनेदेखि सायद घटनाक्रमले, इतिहासका अनुभवहरूले हामीलाई केही महत्त्वपूर्ण शिक्षा दिएको छ होला र अब समीकरण बन्दा र समीकरण भत्काउँदा कम्तीमा पनि मुलुक कहाँ जान्छ भन्ने विषयलाई हेक्का राखेर कदम चाल्नुपर्छ भन्ने त्यो अनुभूति भएको मैले पाउँछु। र पछिल्लो दिनमा सायद अब यो राजनीतिक अस्थिरताको जुन त्यो चक्रव्यूह हो, त्यो चक्रव्यूहबाट मुलुक अब बाहिर आउँछ कि भन्ने त्यो आशा, त्यो अनुमान गर्न सकिने स्थिति मैले देख्छु। खास गरी यो जुन हङ पार्लियामेन्ट छ, कुनै पनि पार्टीको बहुमत नभएको अवस्था छ, यस्तो अवस्थामा संयुक्त सरकार बाध्यकारी विकल्प हो। संयुक्त सरकारमध्ये पनि त्यस्तो सरकार बन्नु पर्यो जो तुलनात्मक रूपले जसले स्थिरता दिन सकोस्। अहिले जुन सरकार बनिरहेको छ यो सरकारले राजनीतिक स्थायित्व दिन सक्छ भन्ने त्यो कुरामा म विश्वस्त छु। र यसले मेरो ठम्मै के छ भनेदेखि यसले बाँकी टेन्योर पुरा गर्छ। यद्यपि यो गठबन्धनलाई, यो सहयात्रालाई भत्काउनका निम्ति कोसिस भइ पनि रहेका छन्, तर यो सहयात्राले यो पुरा टेन्योर पुरा गर्छ र यो यसले राजनीतिक स्थायित्वको सन्देश दिन्छ। स्थायित्वको सन्देश सँगसँगै अर्थतन्त्रका समस्याहरूलाई एक एक गरेर चाहिँ समाधान गर्नका निम्ति सार्थक प्रयास पनि गर्नुपर्छ र त्यस क्रममा अर्थतन्त्रलाई लयमा फर्काउन सकिन्छ, गतिशील बनाउन सकिन्छ। मन्दीको अवस्थामा छ भनिरहेका छौँ हामी, अर्थतन्त्र त्यो मन्दीको अवस्थाबाट बाहिर निकाल्न सकिन्छ। र खास गरिकन म के देख्छु भनेदेखि अहिले चाहिँ आर्थिक क्षेत्रमा एउटा चाहिँ ठुलो निराशा छ। त्यो निराशाको चाहिँ मुख्य कारण राजनीति हो। तर यो राजनीतिक कारणलाई समाधान गर्दै आर्थिक प्रश्नमा जे कारणले निराशा छ त्यो निराशालाई पनि चिर्ने हिसाबले म के देख्दछु भने सरकारले अब बिग पुस गर्नुपर्ने अवस्था आएको छ। खास गरिकन उत्पादनका क्षेत्रहरू, निजी क्षेत्र लगायतको समग्र उत्पादनको क्षेत्रको मनोबल बढाउने र हामीसँग सरकार छ, हाम्रा समस्या सुन्छ, हाम्रा समस्या समाधान गर्छ, उत्पादनका निम्ति, लगानीका निम्ति, रोजगारीका निम्ति र यो चाहिँ खास गरिकन डिमान्ड क्रिएट गर्नका निम्ति यसले अनुकूल परिस्थिति निर्माण गर्छ भन्ने हिसाबले सरकारले कदम चाल्नुपर्छ। पछिल्ला दिनहरूमा खास गरी नयाँ अर्थमन्त्री आउनु भएपछि, वर्षमान पुन्जी आउनु भएपछि जे जस्ता प्रयासहरू भइरहेका छन् त्यस दिशातर्फ एक एक कदमहरू चालिँदै गरेको मैले देखेको छु। ओभरनाइट यो विरासत, लामो विरासतदेखि सङ्कलन भएका समस्याहरूको समाधान ओभरनाइट त हुन सक्दैन, तर समाधानतर्फ चाहिँ सार्थक प्रयासहरू हुँदैछन् भन्ने कुरा चाहिँ अनुभूति हुँदै गरेको मैले पाउँछु। र म
मिनेन्द्र रिजाल र तपाईँको भनाइ चाहिँ दुइटैको एक प्रकारले भन्यो भने चाहिँ राजनैतिक अस्थिरताका कारणले गर्दाखेरि आर्थिक विकास हुन सकेन अथवा त्यही नै कारण देखाइयो भन्ने जस्तो कुरा भयो। आजकै मितिमा हेऱ्यो भने पनि पुँजीगत खर्च तपाईँको बल्ल बल्ल 1 खर्ब हाराहारी भएको छ होइन, आर्थिक वर्ष सकिन 2 महिना बाँकी छँदाखेरि यो सधैँभरि राजनीतिक सङ्क्रमण भनेर देशको अर्थतन्त्रलाई यस्तै गराउने कि अर्थतन्त्रलाई एउटा चाहिँ साझा सबैको समस्या हो, अर्थतन्त्रमा राष्ट्रिय सहमति गर्न सकिँदैन?
सकिनु पर्ने हो, तर मैले चाहिँ ग्राउन्ड रियालिटीमा गएर हेर्नुहुन्छ भनेदेखि अर्थतन्त्रका प्रश्नमा एउटा आम सहमति, राजनीतिक सहमति हुन्छ जस्तो म देख्दिनँ। किन देख्दिनँ भनेदेखि पार्टीहरूका आफ्ना विचार छन्, आफ्ना दृष्टिकोण छन्, आफ्ना मान्यता छन्। आफ्नो दृष्टिकोणको आधारमा पार्टीहरू अगाडि बढ्छन्। सरकारमा सहभागी दलहरूका आफ्ना साझा दृष्टिकोणहरू छन्, त्यसका आधारमा चल्छन्। त्यसले गर्दा सहमति निर्माण गरेर समस्या समाधान गर्ने भन्दा पनि जसले समाधानको जिम्मा लिएको छ उसले समाधानका निम्ति सार्थक पहल लिनुपर्छ र त्यसमा अरूको समर्थन साथ जुटाउने कोसिस गर्नुपर्छ। मलाई त्यस्तो लाग्छ।
अब म एकपटक गभर्नर महाप्रसाद अधिकारीकोमा जान चाहन्छु। देश चाहिँ आर्थिक रूपमा अप्ठ्यारो परेको अवस्थामा अर्थतन्त्रको चाहिँ मोनिटरिङ गर्ने ठाउँमा तपाईँ हुनुहुन्छ। केही वर्ष अगाडिसम्म चाहिँ व्यापारीहरूले चाहिँ लोन पाउनलाई गाह्रो हुन्थ्यो, अहिले ब्याङ्कमा तरलता थुप्रिएको छ, मान्छेहरूले चाहिँ लोन लिँदैनन्, पैसा लिँदैनन्। यो अवस्था किन आयो?
क्वेसन चाहिँ यो स्थिति किन आयो, त्योभन्दा अगाडि अलिकति यो क्याप्सनमा जुन राखिएको छ इकोनोमिक क्राइसिस भन्ने विषय, त्यसमा अलिकति राख्न चाहन्छु, सुशीलजीले पर्मिट गर्नुभयो भने।
प्लिज हजुर।
अहिलेको हाम्रो अवस्था के हो, क्राइसिस कस्तो खालको हो? खासमा सरसर्ती हेर्ने हो भने यहाँले नि सुरुमै तथ्याङ्कहरूले कहीँ कतै अप्ठ्यारो देखाउँदैन, तर फिलिङ चाहिँ हामी कहाँ त्यस्तो छ, क्राइसिसको फिलिङ छ भन्नुभएको छ। तथ्याङ्कको कुरो गरिराख्दा हामीसँग विगत 30 वर्षको इन्फ्लेसन हेऱ्यौँ भने नेपालको औसत इन्फ्लेसन 7% हाराहारी हो। अहिले हामी बिलो 5%मा छौँ। 6.5%को लक्ष्य सरकारले राखेको, राष्ट्र ब्याङ्कले राखेको थियो। आउने आषाढ मसान्तसम्ममा पनि अहिलेसम्मको आउटलुक हेर्दाखेरि हामी 6.5 भन्दा तलै रहन्छौँ, अराउन्ड 5मै रहन्छौँ जस्तो देखिन्छ। आर्थिक वृद्धि हाम्रो औसत विगत दशकको हेर्ने हो भने 4%भन्दा बेसी छैन। 3 वर्ष चाहिँ हाम्रो पोस्ट अर्थक्वेक एकदमै राम्रो अराउन्ड 7% थियो, एभरेजमा हेर्दा 4%कै हाराहारी हो। अब यस सालको पनि 3.87 आउने लगभग देखिएको छ। त्यसै गरी बाह्य क्षेत्रतर्फ हेर्नुभयो भने हामी धेरै वर्ष पछाडि यो साल सुरुकै महिनादेखि हाम्रो चालु खाता सरप्लसमा छ। शोधनान्तर हामी अत्यन्तै राम्रो बचतमा छौँ, जसको फलस्वरूप विदेशी मुद्राको सञ्चित झन्डै 14 महिनाको वस्तु आयातलाई धान्ने, वस्तु तथा सेवाको आयातलाई हेर्ने हो भने एक वर्षभन्दा बेसीलाई धान्ने सञ्चित हामीसँग छ। त्यो स्थितिले हाम्रो बाह्य क्षेत्र पनि अत्यन्तै कम्फर्ट, अरू मुलुकसँग कम्पेयर गर्नु हो भने यो सहजता भनेको निकै राम्रो सहजता हामीसँग छ। अब ब्याङ्किङ क्षेत्रतिर हेर्नुभयो भने कैयौँ अप्ठ्याराहरू, चाहे भुइँचालोको बेला भनौँ, चाहे कोभिडको क्राइसिसको बेला भनौँ, त्यस्ता अप्ठ्यारा बेलालाई पनि धान्दै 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 हाम्रो वित्तीय प्रणाली, हाम्रो फाइनेन्सियल सिस्टम, ब्याङ्क वित्तीय संस्थाले धेरै अप्ठ्याराहरूलाई पनि, धेरै खालका स्ट्रेसहरूलाई धानेर अत्यन्तै रिजिलियन्ट खालको फाइनेन्सियल सिस्टम छ। अहिले पनि रिकभरीमा समस्या हुँदा पनि फाइनेन्सियल सिस्टममा को साउन्डनेसमा कुनै पनि ब्याङ्क वित्तीय संस्थाको चाहिँ स्वस्थतामा कुनै समस्या छैन। अब यी तथ्याङ्कहरूले के देखाउँछ त भन्दा हैन, हाम्रो अर्थतन्त्रलाई भोलि अगाडि बढाउने सन्दर्भमा हाम्रो आधारशिलाहरू एकदमै राम्रो छन्, एकदमै दह्रो छन्। यो अवस्थामा हामीले कहीँ कसैले क्राइसिस भन्यौँ भने कुनै पनि इकोनोमिस्ट छक्क पर्छ। त्यसकारण क्राइसिस भन्ने टर्मिनोलोजी होला, हामीसँग क्राइसिस अफ कन्फिडेन्स होला, एउटा उद्यमीको आफ्नो आत्मबल कमजोर भएको होला, एउटा व्यापारीको केही एउटा उद्योगीको उद्योगको बिक्री नभएर उसको आत्मबल कमजोर भएको होला, हैन, त्यो खालको कन्फिडेन्सको क्राइसिस भएको होला, अथवा कुनै सेक्टर, पर्टिकुलर सेक्टर भनौँ सहकारीमा क्राइसिस भएको होला। तर इकोनोमिक एज सच क्राइसिसको अवस्था नेपालमा होइन। हामीले धेरै अप्ठ्यारो सिचुएसन जस्तो एकै वर्षमा 19%ले हाम्रो फरेन करेन्सी डिप्लिट भयो कुनै वर्ष, हामी निकै आत्तिनुपर्ने अवस्था पनि आयो। अहिले त्यो छैन, हामी एकदम सहज अवस्थामा छौँ। अब अवस्था के हो त, खास प्रब्लम के हो त भन्दाखेरि चाहिँ एग्रिगेट डिमान्ड घटेकै अवस्था हो। तर फेरि अरू प्यारामिटर हेऱ्यो भने त्यो पनि त्यति भेरिफाई गर्न सकिँदैन। कोभिडभन्दा अगाडिको आयात जति हो अहिले त्यही लेभलको आयात छ। डिमान्ड घटेको भए त त्यो आयात घट्नु पर्थ्यो नि, हामी आयातमुखी हाम्रो उपभोग हो, त्यस कारणले घट्नु पर्थ्यो, त्यो पनि देखिँदैन, फेरि त्यो पनि म्याच हुँदैन। तर समग्रमा एग्रिगेट डिमान्ड घटेको कुन सेन्समा भन्दाखेरि खास गरी उद्योगहरू जुन निर्माणसँग सम्बन्धित उद्योगहरू छन्, सिमेन्ट, स्टिल, इँटा, होइन, यस्ता उद्योगहरूको कन्जम्सन चाहिँ प्रशस्त मात्रामा घटिया छ। त्यसको बेसिक कारण चाहिँ निर्माण क्षेत्र कमजोर भएरै हो। निजी निर्माण अहिले अलमोस्ट बन्द देख्छौँ हामी, एकदम कम छ। प्राइभेट सेक्टरहरूको चाहिँ इन्गेजमेन्ट एकदम कम देखिन्छ। सरकारको तर्फबाट भएका निर्माणहरू पनि पुराना प्रोजेक्टहरू बेसी देखिन्छन्, नयाँ प्रोजेक्टहरू आइरहेको छैन।
त्यसले गर्दा त्यो निर्माणलाई हामीले कसरी हुन्छ, अघि माननीय पूर्वमन्त्रीले पनि बताइराख्नु भएको थियो, एक खालको बिग पुस इकोनोमीलाई चाहिएको छ भनेर त्यो आवश्यकता हामी देख्छौँ। अर्को चाहिँ सहकारीको रोल धेरै ठुलो छ हाम्रो अर्थतन्त्रमा। हामीले संविधानमै राखेर तीन खम्बे अर्थनीति भनेर सहकारीलाई एउटा खम्बा मान्यौँ र सबै सर्वसाधारणले त्यसलाई खम्बै विश्वास गरेर त्यसमा बचत गर्ने, त्यसबाटै लोन लिने प्रवृत्ति बढ्यो। सहकारीमा इन्गेज भएको मान्छेहरू, त्यहाँको सदस्यहरू, त्यहाँको ऋणीहरूको सङ्ख्या हामीले हेर्ने हो भने ब्याङ्कका ऋणीहरूभन्दा तेब्बर छन्, झन्डै एबिसीको ऋणीहरूभन्दा तेब्बर सङ्ख्यामा हामी पाउँछौँ। अब त्यहाँ के भयो त भन्दा साना साना इन्टरप्रिनरहरू, एमएसएमइजहरू, साना पसलहरू सबैको रिलेसन ब्याङ्कसँग भन्दा पनि सहकारीसँग बेसी छ। अहिले अब सहकारीमा एक खालको प्रब्लम आइसकेपछि उहाँहरू इन्डिभिजुअल्ली पनि प्रब्लम आयो हैन। कतिले सटर बन्द छ भन्नुहुन्छ, त्यो पनि एउटा कारण हो। र सँगसँगै सटरै बन्द हुन पछाडि चाहिँ हाम्रो अलिकति खरिदको कल्चरहरू पनि हामीले चेन्ज गर्दै गइरहेछौँ, हाम्रो बानी पनि चेन्ज भइरहेछ। यसरी हाम्रो अहिलेको मेन समस्यामा चाहिँ हामी आर्थिक हिसाबले हाम्रा बाह्य क्षेत्रको प्यारामिटर, ब्याङ्किङ क्षेत्रको प्यारामिटर, ब्याङ्कसँग त्यति लिक्विडिटी छ, त्यही अनुसार राष्ट्र ब्याङ्कले पनि मोनिटरी इजिङ गरिरहेछ। अत्यन्तै एकोमोडेटिभ पोलिसी छ हाम्रो। यहाँले हेर्नुभयो भने अघिल्लो 2 वर्षभन्दा अगाडिको र अहिलेको हेर्नु भने हामीले 2 पर्सेन्टेज पोइन्ट तल हाम्रो पोलिसी रेट ल्याइसकेका छौँ। ब्याङ्क दरहरू पोहोर 9% भएको सर्ट टर्म ब्याज दर अहिले 3% 2.5%मा आइरहेछ होइन। हामीले चाहिँ त्यो के अरे स्ट्यान्डिङ डिपोजिट फ्यासिलिटी राखेको कारणले मात्रै 3% बटममा आएको छ, अदरवाइज यो अझै तल जाने देखिन्थ्यो त्यो सर्ट टर्म पनि। त्यसले गर्दा पोलिसी एकोमोडेटिभ भएको छ, एकदम is out भएको छ, रेटहरू घट्दै गएका छन्, ब्याङ्कमा प्रशस्त लिक्विडिटी छ, बाह्य क्षेत्रमा हामीसँग प्रशस्त सुधार भएको छ, हामीसँग स्टक रिजर्भ छ। हामीले हो पब्लिक बाहिर विश्वास जगाउने विषय चाहिँ अघि पनि प्रसङ्ग निस्किसकेको छ।
तर विश्वास जगाउन, बजारमा विश्वास जगाउन सकेको
त्यो विश्वास जगाउनलाई चाहिँ हामीले एक खालको अलिकति इन्टरभेन्सन केही न केही यस्तोमा नर्मल्ली क्यापेक्स बढाउने नै भन्छ, क्यापिटल एक्सपेन्डिचर पुँजीगत खर्च बढाएरै इन्टरभेन्सन गर्ने हो। अब हामी कहाँ अहिले जाँदाखेरि 35% यति बेलासम्म यो वर्षको खर्च भइरहेछ।
यसमा अलिकति म
अब हाम्रो यो खर्चको संयन्त्रमा केही सुधार गर्नु छ, यो एउटा पाटो। अर्को टोटालिटीमा चाहिँ हाम्रो अर्थतन्त्रमा अलिक संरचनात्मक हिसाबले नै काम गर्नु छ दीर्घकालमा चाहिँ। सर्ट टर्ममा गर्ने कुरा एउटा भए, दीर्घकालमा चाहिँ हामीले यो जुन इम्पोर्ट बेस्ड इकोनोमी छ यसलाई सब्सटिट्युट गरेर अलिकति आन्तरिक उत्पादन पोलिसीहरू छन्, उत्पादनलाई रिसोर्सलाई उत्पादनमै लाउनु पर्ने पोलिसीहरू छन्, तर त्यो अनुसार चाहिँ एक्जिक्युट हुन चाहिँ सकिरहेको अवस्था छैन। हामी त्यसरी जानुपर्नेछ।
हुन्छ, म फेरि एकपटक राजेश अग्रवालकोमा आउन चाहन्छु। गभर्नर साहबले भर्खर के भन्नुभयो भने देशमा आर्थिक क्राइसिस होइन, तर उद्योगीहरूले चाहिँ उनीहरूको चाहिँ लगानी गर्ने आत्मबल कमजोर भएको हो कि भन्ने जस्तो कुरा गर्नुभयो। र सँगसँगै कुरा गऱ्यो भने 1-1.5 वर्षमा चाहिँ नेपालले भारतमा चाहिँ सिमेन्ट निर्यात गर्ने अवस्थासम्म पनि आइपुगेको थियो। गभर्नर साहबले भने जस्तै गरी चाहिँ तरलता हुँदा, सम्भावना हुँदाहुँदै पनि उद्योगीहरूको आत्मबल चाहिँ किन भएन?
हेर्नुहोस्, यसमा के छ भने अब आत्मबल किन भएन भन्ने कुरा त अब हामीले पहिला हेर्नुपर्छ किन घट्या थियो हैन। 2 वर्षदेखि हाम्रो निजी क्षेत्रको आत्मबल किन घट्यो हैन। अब यो अहिले जुन लोन उठिरहेको छैन त्यसको कारण त मेरो विचारमा अहिले जुन पनि पोलिसी ल्याए पनि लोन उठ्ने अवस्था ब्याङ्कबाट छैन, किनभने न यो नियामकीय हाम्रा जुन प्रावधानहरू छ त्यसले गर्दाखेरि न त ब्याङ्कहरू थप बढी लोन दिने अवस्थामा छ। करिब 9-10 वटा ब्याङ्क त क्यापिटल एडिक्वेसीले गर्दाखेरि थप ऋण दिने अवस्थामै छैन। र जहाँसम्म निजी क्षेत्रको कुरा छ, यो जुन हामीले विभिन्न यो के छ भने हाम्रो यो त्यो बेला विदेशी मुद्राको क्राइसिस आउँदाखेरि हामीले यो जुन बेला हामीले अलिकति यो कन्ट्र्याक्सनरी मेजर्सहरू लिए हैन, त्यसमा हाम्रो पोलिसी नै ऋण घटाउने, ब्याज बढाउने, माग घटाउने नै पोलिसीमा हामी गएका थियौँ। अब त्यो बेला जुन हामीले पोलिसिजहरू लिए त्यो पोलिसिजको बेला हामीले एउटा के भन्यौँ भने अब निजी क्षेत्रले जिडिपीको 90% लोन निजी क्षेत्रमा गएको छ र त्यसको मिसयुज पनि भयो भन्ने कुरा हाम्रो एउटा भाष्य आएको थियो। अब यसमा के छ भने अब 90% जिडिपीको लोन गयो भन्दैमा के छ भने हाम्रो पहिलाकै पोलिसी गएको भनौँ न 10 वर्षदेखि हाम्रो पोलिसी 20%ले लोन बढाउने भन्ने पोलिसी रहिआएको, अनि त्यसपछि त्यही हिसाबले ब्याङ्कहरूले दिएको, निजी क्षेत्रले लिएको र त्यो 90% पुग्यो भन्ने। अब त्यसमा हाम्रो भनाइ के छ भने 90% लोन जुन जिडिपीको 90% लोन गएछ त्यसमा हामीले एउटा त छुट्याउनु पर्यो हाउस होल्ड लोन र कर्पोरेट लोनलाई, हैन। त्यो छुट्याएपछि मात्र यो निजी क्षेत्रमा गयो भन्ने कुरा प्रष्ट हुन्छ, कति लोन कहाँ गएछ। किनभने हाम्रो एउटा यो कन्ज्युमर बेस्ड सोसाइटी हो, हाउस होल्ड लोन पनि थुप्रै बढेर गएछ जुन हामीले जुन हिसाबले रेमिटेन्स बढिराखेको छ। त्यो कारणले त्यो छुट्याउनु पर्ने एकदम जरुरी आवश्यकता थियो। तर यो सम्पूर्ण लोन निजी क्षेत्रमा गएको 90% लोन निजी क्षेत्रमै गएको भन्ने एउटा भयो, त्यसमा पनि मिसयुज भयो। अब 50 खर्ब लोन गएछ, अब मिसयुज भयो, 1-2 अर्ब कसैले मिसयुज गरे होला, तर निजी क्षेत्रले मिसयुज गर्यो हैन। अब यो लोनलाई हामीले कन्ट्र्याक्सन कन्ट्रोल गर्नुपर्छ भन्ने पोलिसीमा हामी गयौँ। त्यो पोलिसीले गर्दाखेरि अब विभिन्न प्रावधानहरू ल्यायौँ हैन, वर्किङ क्यापिटल गाइडलाइन आयो, एउटा असेट क्लासिफिकेसन गाइडलाइन्सहरू आयो। त्यो सब प्रावधानले गर्दाखेरि अब अहिले आएर त्यो बेला अब यो जुन अन्तर्राष्ट्रिय कारणले पनि मुद्रास्फीति बढ्दाखेरि हामीले कन्ट्रोल गर्ने, इम्पोर्ट रोक्ने धेरै कुराहरू, कोभिडको बेला जुन हामीले पोलिसिज अलि लुजन पोलिसी ल्याएर त्यसलाई पनि हामी एकैचोटि टाइटनिङ गर्दै गयौँ। त्यसले गर्दाखेरि अब यो के छ भने अब यो निजी क्षेत्रमा लोन गयो, मिसयुज भयो, निजी क्षेत्रले सबै मिसयुज गर्यो भन्ने हिसाबले जाँदाखेरि निजी क्षेत्रले अब यो त अब यो फेरि हाम्रो पोलिसी नै के छ भने कन्ट्रोल गर्ने भन्ने आयो। अब कन्ट्रोल गर्ने आयो भने बिस्तारै सबै चिज कन्ट्रोल हुँदै गयो, टाइट हुँदै गयो। त्यो कारणले अहिलेको जुन नियामकीय प्रावधान छ, ब्याङ्कहरूको जुन क्यापिटल एडिक्वेसीको कुरा, हाम्रो जुन यो वर्किङ क्यापिटल गाइडलाइन्सदेखि लिएर त्यसपछि असेट क्लासिफिकेसन गाइडलाइन ल्याएको छ।
अर्थमन्त्री वर्षमान पुनज्यूलाई हार्दिक स्वागत छ। अहिलेसम्म एक चरणको हामीले छलफल गरिसकेका छौँ। अहिले हामी कहाँ पुगेका थियौँ भने निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था उद्योग परिसङ्घका अध्यक्ष राजेश अग्रवालसँग चाहिँ किन चाहिँ निजी क्षेत्रले आत्मविश्वास चाहिँ गर्न सकेन र किन चाहिँ ब्याङ्कमा लगानी योग्य पुँजी हुँदाहुँदै पनि किन निजी क्षेत्रले लगानी गर्न सकेन भन्ने विषयमा कुरा गरिरहेको थियौँ। पहिला उहाँले नै कन्टिन्यू गर्नुहुन्छ, त्यसपछि म अर्थमन्त्रीज्यूको आउँछु।
त्यो अब यो कुरा त मैले राखेँ कि यो लोन अफटेकको कुरामा जहाँसम्म यो हाम्रो अहिले खालि म्यानुफ्याक्चरिङ अथवा निर्माण क्षेत्रमा मात्र डिमान्ड घटेको भन्ने कुरा छ, त्यो त हुन त हाम्रो अब नेपाल सरकारको तथ्याङ्कले देखाइरहेछ कि उत्पादनशील क्षेत्र र निर्माण क्षेत्रमा नेगेटिभ ग्रोथ आउने भन्ने त्यसले नै देखाएको छ। तैपनि म यहाँ के राख्न चाहन्छु भने यो अक्रस the board demand घटेको अवस्था छ। हामीले यो आर्थिक वर्षको सुरुमा फर्स्ट क्वार्टरमा एउटा फ्ल्यास सर्वे गरेका थिए, त्यो बेला त्यसले देखाएको थियो हाम्रो एफएमसिजीदेखि लिएर औषधि उद्योगदेखि लिएर हस्पिटल लिएर सबैमा त्यो डिमान्ड घटेर गएको छ हैन, टर्नओभर घटेर गएको अवस्था छ। त्यो कारणले यो खालि एउटा सेक्टरको इस्यु होइन, यो अक्रस the board समस्या हामीले देखिरहेछौँ। अनि अर्को कुराहरू यो जुन अहिले अब इम्पोर्ट घटिरहेको तथ्याङ्कले देखाइराखेकै छ। अब यो बाइङ कल्चरको कुरा गरौँ भने अब सटरहरू बन्द भइराखेको कुरा त हामीले देखिराखेको छौँ। अब बाइङ कल्चर अनलाइनमा गयो, त्यो कारणले सटरहरू बन्द भयो भने रिसेन्टली सस्तो डिल पनि बन्द भएको छ, हामीले मिडियामै पढेछौँ। र हामीले थाहा पाएअनुसार कमसेकम 100वटा यस्तो अनलाइन कारोबार गर्ने कम्पनीहरू पनि बन्द भएको छ। त्यो कारणले यो ओभरअल खालि यो कल्चर चेन्ज र त्यसले होइन, अघि यो हाम्रो अरू यो जुन हाम्रो विभिन्न बाह्य कारण आन्तरिक हाम्रा पोलिसीहरूले गर्दाखेरि नै पनि हाम्रो यो अलि अर्थतन्त्र शिथिल छ, समस्यामा छ, क्राइसिसै छ चाहिँ त म एग्री गर्छु, क्राइसिसै छ भन्ने अवस्थामा त हामी छैनौँ, तर शिथिल छ, अलि समस्यामा छौँ।
अर्थमन्त्रीज्यू, कार्यक्रमको सुरुमा पनि मैले भनेको थिएँ, प्रधानमन्त्रीले पनि केही समय अगाडि सम्पादकसँगको भेटमा भन्नुभएको थियो, अर्थतन्त्रका सूचकाङ्कहरू ठिकठाक छन् तर बजार चलायमान हुन सकिरहेको छैन। यो अहिले देशभरिको समस्या र तपाईँले आइसकेपछि 2 महिनाको अवधिमा चाहिँ खास गरी बजेटमा केही संरचनागत रूपमा परिवर्तन गर्छु भनेर लागिरहनु भएको छ। विभिन्न सेक्टर पूर्व अर्थमन्त्री अर्थशास्त्रीसँग छलफल पनि गरिरहनु भएको छ। संरचनागत रूपमै कुरा गर्दाखेरि चाहिँ यस वर्षदेखि प्री बजेट चाहिँ फागुनमै आयो र त्यो आधारमा चाहिँ बजेटको तयारी गर्दै हुनुहुन्छ। निजी क्षेत्रले चाहिँ चिन्ता गरिरहेको विषय, आम जनताले चाहिँ मा जुन आशा जगाउने ढङ्गले चाहिँ बजेटमा के कुरा के को तयार ल्याउँदै हुनुहुन्छ र यो देशको अहिलेको अर्थतन्त्रको समस्या समाधानका लागि चाहिँ तपाईँको भिजन चाहिँ के हो?
धन्यवाद। पहिलो कुरा त लोकान्तर अनलाइनको यो वार्षिक उत्सवको समय पनि छ, यसको चाहिँ सफलताको शुभकामना व्यक्त गर्दछु। अर्को कुरो चाहिँ समग्र अर्थतन्त्रमा अलिकति शिथिलता छ, त्यो हामी सबैले मानेको हो। त्यो शिथिलता गत वर्ष 1 0.9% मात्रै आर्थिक वृद्धि थियो, वृद्धि दर थियो भने यस वर्ष त्यसभन्दा राम्रो भएको छ, तथ्याङ्कले देखाएको छ। भर्खरै विश्व बैङ्कले प्रक्षेपण गरेको 3.3 को रेसियोमा त्यो विकास के अरे वृद्धि हुन्छ भनेको छ। एडिबीले चाहिँ 3.6 भनेको छ र हाम्रो राष्ट्रिय तथ्याङ्क कार्यालयले 3.78 87 भनेको छ। भन्दा 4% को हाराहारीमा अहिले यो वर्ष ग्रोथ हुँदैछ। यो तथ्याङ्कले धेरैबाट अध्ययन गरेर देखाएको कुरा हो। त्यसो गर्दा शिथिलताबाट बिस्तारै अलिकति माथि आउन खोज्यो कि भन्ने स्वाभाविक रूपले अध्ययनहरूले देखाएको छ। अर्कोतिर के हामी यो शिथिलताको बिचमा पनि केही क्षेत्रहरू असाध्यै आशाजनक छ। खास गरी हस्पिटालिटी क्षेत्र, त्यसमा पनि लजिङ फुडिङको क्षेत्रमा 21% को ग्रोथ हुने देखाइरहेछ तथ्याङ्कले। यो बिचमा पनि राम्रो भइरहेछ। गत वर्ष पनि 10 लाख नाग्यो, यसपटक पनि 10 लाख करिब चाहिँ पर्यटकहरू अहिले नै आइसकेका छ। यो क्षेत्रमा राम्रै भइरहेछ। त्यसै गरी ऊर्जा क्षेत्र, खास गरी ऊर्जा क्षेत्रको पनि जलविद्युतमा यो वर्ष 19%ले वृद्धि हुने समग्र वृद्धि दर देखाइरहेछ। लगायत अरू केही क्षेत्रहरूमा राम्रो छ, तर दुईटा क्षेत्र अलिकति चिन्ताजनक अवस्था छ। उत्पादनसँग सम्बन्धित उद्योगहरू नेगेटिभ ग्रोथ छ। त्यसै गरी निर्माण सम्बन्धी क्षेत्रमा, निर्माण क्षेत्रमा चाहिँ नेगेटिभ ग्रोथ छ यो दुईटा क्षेत्रमा। र अहिले हामी सबभन्दा बढी समस्या देखिरहेको निर्माणको क्षेत्र, त्यसमा पनि सरकारले आफ्नो खर्च गर्न नसकिरहेको कुरा हामीले देखिरहेका छौँ। यो तथ्य र तथ्याङ्कलाई हामीले स्वीकारेर त्यसलाई सुधार गर्ने कुरा हुन्छ एउटा कुरा। अर्को कुरा, भर्खरै हामी लगानी सम्मेलन पनि सम्पन्न गऱ्यौँ, तेस्रो लगानी सम्मेलन। त्यसमा सबै राजनीतिक दलहरू एकै ठाउँ उभियौँ, पक्ष प्रतिपक्ष भन्दा पनि अर्थतन्त्रको विषयमा आर्थिक सवालहरूमा हामी एकै ठाउँ देखियौँ, राम्रो कुरा। सरकार र निजी क्षेत्रको पनि एउटै खालको आवाज भयो, त्यो राम्रो कुरा। निजी क्षेत्रले पनि लगानीको वातावरण बनेको छ, सरकारले बनाउँदैछ भन्ने खालको एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय म्यासेज दिनु, यो पनि राम्रो कुरा। अब हामीले बजेट मार्फत संरचनागत रूपले कहाँनिर सुधार गर्ने भन्दा अहिले धेरै बटाउन त नसकिएला, तयारी चल्दैछ। खास गरी हामी अहिले आयातमुखी अर्थतन्त्रलाई कमसेकम उत्पादनमुखी अर्थतन्त्रमा रूपान्तरण गर्ने एउटा ठुलो संरचनागत रूपान्तरण यहाँनिर गर्नुपर्ने। विगत सरकारहरूले पनि आफ्नो ढङ्गले कोसिस गर्यो। अहिले हामी सबभन्दा धेरै कोसिस कि उत्पादन वृद्धि गर्ने, आफ्नो उत्पादन वृद्धि गर्ने, त्यसबाट रोजगारी सिर्जना गर्ने, आफ्नो चाहिँ राष्ट्रिय अर्थतन्त्रलाई मजबुत बनाउने कुरा यो संरचनागत परिवर्तन गर्ने, रूपान्तरण गर्ने क्षेत्र हो र त्यसमा हामी केन्द्रित भएर काम गरिरहेका छौँ। र प्रतिस्पर्धा गर्ने प्रतिस्पर्धी क्षेत्रहरू, जसमा मैले भर्खरै पनि चर्चा गरेँ, हस्पिटालिटीका क्षेत्रहरू जो समग्र पर्यटनसँग सम्बन्धित छ यो, र जलविद्युतको क्षेत्र जो ऊर्जासँग सम्बन्धित क्षेत्र छ, अहिले नयाँ IT क्षेत्र आएको छ, आइटीको सेक्टरमा त्यो क्षेत्रमा, र आधारभूत क्षेत्रको रूपमा कृषि, यही क्षेत्रहरूलाई हामी सँगसँगै हाम्रो समग्र अर्थतन्त्रको विकासको पूर्वाधारको रूपमा हामी विकास गरेर लान्छौँ। अरू चाहिँ प्राथमिकता क्षेत्रमा शिक्षा, स्वास्थ्य, अरू क्षेत्रहरू पनि छन्, अरू सेवा क्षेत्रहरू छन्, यसलाई हामी अगाडि लान्छौँ। र मूल रूपमा संरचनागत परिवर्तन भनेको आयातमुखीबाट हामी उत्पादनमुखी र आयातलाई प्रतिस्थापन गर्ने मूल संरचनामा नै हामी कोसिस गरिरहेका छौँ यो संरचनागत रूपान्तरणको लागि।
अहिले जुन अर्थमन्त्रीले चाहिँ भन्नुभयो त्यो कुराले चाहिँ हाम्रो अहिलेको अर्थतन्त्रको फन्डामेन्टल समस्यालाई चाहिँ समाधान गर्छ कि गर्दैन बजेटमा आउने कुराले?
मान्य अर्थमन्त्रीजीले भनेको कुरामा असहमत म छैन, तर के गर्छु चाहिँ उहाँले भन्नु भएन। हाम्रो पहिचान चाहिँ क्यापिटल एक्सपेन्डिचर हुन सकेन भन्ने कुरा ठिक हो। उहाँ आउनुभन्दा अगाडि मैले भने, त्यो उहाँका अगाडि पनि भन्नु आवश्यक हुन्छ। त्यसमा जोडेर मैले सत्तारूढ दलकै नेता पूर्व अर्थमन्त्रीजीले यस्तो गजबको स्थायी सरकार बनाएको छ, तलमाथि हुनेवाला छैन भन्नु, तलमाथि नहुने सरकारले अलि दिन पर्खेर लगानी सम्मेलन गराए हुन्थ्यो नि, प्रिपरेसन पुगेको थिएन भने मैले अघि। तर उहाँलाई सहयोगकै बाटो बोली बोल्यौँ हामीले, मैले व्यक्तिगत रूपमा पनि पार्टीको रूपमा पनि, त्यता नजाउँ। गभर्नर साहबले अघि इन्फ्लेसनको कुरा गर्नु, मैले अलिकति मत अलग राख्छु। गभर्नर साहब इन्फ्लेसन अघिल्लो वर्ष 7.4, अहिले 4.8 छ, तर लार्जली कहाँ छ, नन फुड आइटममा घट्या हो नि त। फुड आइटममा त हाम्रो अघिल्लो पल्ट 5.6 थियो, अहिले 5.9 छ।
होइन भन्दाखेरि नन फुड आइटमको त let's just compare हाम्रो इकोनोमी अघिल्लोपल्ट पेट्रोलियम प्रडक्टको प्राइसबाट त्यसबाट जोडिएको अनि रसियाको युक्रेनमाथिको आक्रमणबाट जोडिएको के अरे सँग जोडिएपछि हाम्रो स्वाभाविक रूपले इन्फ्लेसनको ट्रेजेक्टरी फरक हुन्थ्यो नि त। त्यसैले हामीले यो वर्ष इन्फ्लेसनको ट्रेजेक्टरी कम भयो भने चाहिँ लामो रूपमा हाम्रो के भन्दाखेरि लङ टर्म ट्रेन्ड चाहिँ कम हुने भएको छ भन्न थाल्यौँ भने हामी गल्ती हुन्छ एक। दोस्रो कुरा मैले यो पनि राख्छु कि हाम्रो आजको दिनमा डिपोजिटको साइज चाहिँ जिडिपीको साइजभन्दा 110% छ। जब तपाईँको जिडिपीभन्दा 110% पर्सेन्टेजको डिपोजिट छ र तपाईँको के अरे इन्ट्रेस्ट रेटको अघि नै भन्नुभयो तपाईँले, ट्रेजरी 91 डेजको ट्रेजरी चाहिँ 3%मा थेग्नु पनि गाह्रो छ भनेर भन्नुभयो। भन्दाखेरि डिफ्लेसनरी प्रेसरमा छौँ हामी, के अरे ब्याङ्कबाट कर्जा गएको छैन, ब्याङ्कको के भन्दाखेरि डिपोजिटको साइज ठुलो छ भने चाहिँ कुनै पनि बेला पनि हामी समस्यामा पर्न सक्छ, एउटा चिन्ताको विषय त्यो। अर्को हामीले एक्सटर्नल सेक्टर बलियो छ बलियो छ भन्छौँ, मैले फेरि कसैलाई दोष लाउन भनिरहेको छैन। आज हामी कुन ट्रेजेक्टरीमा छौँ, 12 खर्ब रेमिटेन्स योपालि वर्षको इयर टु इयरमा 12 खर्ब पुग्ला। 12 खर्ब पुगेपछि आजको दिनमा हामीसँग कति महिनाको आयात धान्नका लागि विदेशी मुद्रा छ भन्ने होइन कि यति ठुलो विदेशी मुद्रा हामी कहाँ आउँदाखेरि अब यसलाई कसरी सदुपयोग गर्ने चाहिँ त्यो फन्डामेन्टल क्वेसन हो। त्यतातर्फ हामीले अहिलेसम्म ध्यान दिएनौँ। अर्थतन्त्रको बहस एउटा समय थियो जुन बेला हामीले रेमिटेन्सलाई कसरी प्रयोग गर्ने भन्ने थियो। अर्थतन्त्रको एउटा बहस थियो, हाम्रो आफ्नो उत्पादनले मात्रै पुगेन, बाहिरबाट आएको रेमिटेन्सबाट बनेको इन्कमबाट त्यसबाट बनेको के भन्दाखेरि डिमान्डको आधारबाट अगाडि जाउँ भन्ने थियो। तर आज डिमान्ड हामीले अघि नै अर्थमन्त्रीजीले पनि भन्नुभयो, हामी आयातबाट त्यसलाई सस्टेन गरिरहेको छौँ। त्यो आयातको पोइन्टमा हामीले के अरे कस्टम उठाएर झन्डै हाम्रो कस्टमको डिपेन्डेन्स 40% अफ रेभेन्यू कस्टममा छ, झन्डै 25% रेमिटेन्सबाट डिपेन्डेन्ट हाम्रो के भन्दाखेरि इकोनोमीमा छ। यो समयमा हामीले if we do not think fundamentally through कि अब यो रेमिटेन्सको 12 खर्ब छ भन्ने कुरामा हामीले गुमान गर्ने भन्दा 12 खर्बको फरेक्स बोकेपछि हामी के गर्ने भन्ने कुरा चाहिँ अलि गम्भीरतापूर्वक सोच्नुपर्ने बेला आएको छ भन्ने मैले अनुरोध गर्न चाहेँ। अर्थतन्त्र एउटा बहसै नयाँ ठाउँमा लिएर जानुपर्नेछ, त्यो बहस हामीले सुरु गरेका छैनौँ। अर्को कुरा अर्थमन्त्रीजीले अघि पनि भन्नुभयो, अनि एउटा फेरि हेर्नुहोस् हामी कस्तो छ भन्दाखेरि यो चाहिँ मैले भन्नुपर्छ, अर्थमन्त्रीजी आउनुभयो, अहिले उहाँ यहाँ अहिले भएपछि नै कुरा गर्छु भन्ने ठानेको थिएँ मैले। उहाँ आएपछि बडो हरियाली भयो नेप्सेमा भन्नुभयो, 170 बिन्दुले अगाडि बढ्यो। उहाँ आएको दिन र आजको नेप्से बराबरी छ। त्योभन्दा उहाँ अलिकति भन्यो भने उहाँ विष्णुजी हुँदाखेरि 1800 थियो, आजको दिनमा 1960 छ, उहाँ आएको दिनमा 1960 थियो। त्यसरी हामी लेट्स के भन्छ एक दिनको दुई दिनको कुरा लिएर कुरा गर्ने भन्दा पनि let's look at the fundamental character of our economy and then के भन्दाखेरि हामी त्यस पछाडि गएर सबै दलहरू एक ठाउँ उभिने नउभिने भन्ने कुरा हुनसक्छ। अब सिद्धान्तकै कुरा गर्ने भने त अब कम्युनिस्ट पार्टीहरूको सरकार यस्तो मजाको हुँदाखेरि पनि सबभन्दा ठुलो खुला अर्थतन्त्रको कुरा उहाँले गर्नुभएको छ। अर्थमन्त्रीभन्दा झन् एक पाइला अगाडि गएर प्रधानमन्त्रीले गर्नुभएको छ। भन्दाखेरि उहाँहरूले नै कहाँ के थिङ्क थ्रु गर्नुभयो हामीले त सोध्नुपर्ने भएको छ। यसरी तपाईँहरू खुला अर्थतन्त्रको बारेमा कसरी अगाडि बढ्नुभयो केही जानकारी हामीलाई पनि दिनु, केही हामीले छोड्यौँ कि? मलाई लाग्छ मैले भन्दाखेरि नियो लिबरल इकोनोमिक अर्डरमा अलिकति फरक सोच्नुपर्छ भन्ने, यसको चाहिँ राइजको बेला होइन फलको बेला हो। अब के भन्दाखेरि सस्टेनेबल डेभलपमेन्ट, क्लाइमेट चेन्जको इत्यादि बारेमा सोच्नुपर्ने बेला होला भन्ने कुरा गरिरहेको छु। तर उहाँहरू यति मजाले के भन्दाखेरि त्यही बाटोबाट हिँड्छ भन्दाखेरि त के अरे फाइनेन्सियलाइजेसन अफ इकोनोमीबाट मद्दत हुन्छ भने अर्को कुरा हो, त्यता एकछिन गएन। अब मैले एउटा सानो कुरा प्रवेश गराउँछु, पछि फेरि कुरा गर्नु। म केसँग इम्प्रेस छु भने म एउटा किताब अरू बेला पनि मैले भन्ने गरेको छु, आज पनि भन्न आवश्यक हुन्छ, how big things get done भनेर बेन फ्लाइबर्ग र ड्यान गार्डनरले लेख्नुभयो। जहाँ विकसित मुलुकहरूमा पनि कसरी योजनाहरू असफल हुन्छन्, जहाँ विकासोन्मुख मुलुकमा नेपालकै पनि उदाहरण छ, नेपालकै पनि उदाहरण स्कुलहरू बनाउने प्रोजेक्ट कसरी काम गर्यो भनेर। विकसित मुलुकमा मैले एकदम फेभरेट मेरो एक्जाम्पल एम्पायर स्टेट बिल्डिङ, जति पैसा खर्च गर्छु भने त्योभन्दा कम पैसामा खर्च भयो। 100 वर्ष अगाडिको कुरा हो, एक हप्तामा 1.5 तलासम्म पनि बन्यो, जति समय गर्छु भन्दा त्योभन्दा चाँडो भयो। ठ्याक्कै त्यसको अर्कोतर्फ अपराको के अरे सिडनीको अपरा हाउस चाहिँ भनेको भन्दा लामो समय लामो खर्च लाग्यो। किन खर्च लाग्यो भन्दाखेरि टु डिमेन्सन स्केच गरेर बनाएको, डिटेल्स गरेको थिएन। Devil lies in the detail. जसले जुन जुन इन्जिनियरले सुएज क्यानलको काम गर्यो त्यही इन्जिनियरले के भन्दाखेरि प्यानामा क्यानलको काम गर्दाखेरि काम हुन सकेन भन्दाखेरि लेट्स एकपल्ट हामी के भने एकपल्ट बसौँ, ढङ्गसाथ सोचौँ किन हाम्रो क्यापिटल एक्सपेन्डिचर हुन थाले सकेको छैन। क्यापिटल एक्सपेन्डिचर यसकारण हुन सकेको छैन कि मन्त्रीजी आएपछि हिजोको इन्भेन्टरी अफ के अरे प्रोजेक्ट्सहरू होइन कि हामी अनि त्यस पछाडि कताबाट सुरु गर्ने र कताबाट गर्ने भन्छौँ।
यसरी हामीले डिसेन्ट्रलाइज गऱ्यौँ, फेडरलाइज गऱ्यौँ। फेडरलाइज गरेपछि पनि तल पहिले पठायौँ यो आयोजनाहरू, फेरि फिर्ता ल्यायौँ। अनि आजको दिनमा इभन डिपिआर गरेको प्रोजेक्ट तलबाट डिपिआर गरेर पनि माथिको केन्द्रले हाल्न पाउँदैन हुन्छ। There are some structural problems. त्यो स्ट्रक्चरल प्रब्लमलाई एड्रेस गर्ने बाटोतर्फ गयौँ भने मात्रै हुन्छ। Otherwise you be talking about यही कुरा हो, मेरो सरकार बन्यो गजब राम्रो बन्यो अर्थतन्त्र, म आएँ गजब हुन्छ, अर्को भयो नाश भयो भन्ने भन्दा beyond that we will not go. त्यो चाहिँ मैले अनुरोध गर्न खोजेको हो।
म अब एकपटक पूर्व अर्थमन्त्रीज्यूकोमा जान चाहन्छु। 2072 सालमा संविधान आइसकेपछि एक प्रकारले राजनीतिक सङ्क्रमणकाल सिद्धियो, अब आर्थिक विकासमा जाने भनेर चाहिँ पटक पटक एमाले सरकारको नेतृत्व गर्दा पनि, काङ्ग्रेसले गर्दा पनि र माओवादीले गर्दा पनि भन्यौँ। अर्थमन्त्रीले भर्खरै भन्नुभयो हामी उत्पादन क्षेत्रमा वृद्धि गर्ने ढङ्गको चाहिँ लिएर आउँछौँ भन्ने कुरा। अब केही समयपछि अहिले वैशाख लाग्यो, असार लाग्ने बेला लागेपछि सहकारी पसलहरूमा चाहिँ रासायनिक मल पाउन नपाएर मान्छेहरू चाहिँ रातभरि बस्नुपर्ने अवस्था आउँछ र उत्पादन चाहिँ नबिकेर मान्छेहरूले सडकमा फाल्नुपर्ने अवस्था आउँछ। उखु किसानहरू काठमाडौँमा आएर चाहिँ धर्ना पर्ने बस्ने अवस्था आउँछ। अहिले तपाईँहरू चाहिँ यो सरकारको महत्त्वपूर्ण हिस्सेदारको हिसाबले पनि यो अहिलेको अघि पनि मैले तपाईँलाई परिचयको क्रममा भनेको थिएँ, नेपाली अर्थतन्त्रको माटो बुझेको चाहिँ नेपाली माटो बुझेको पूर्व अर्थमन्त्री भनेर यी कुरालाई चाहिँ तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ यो सरकार मार्फत?
सबभन्दा पहिला त म के स्पष्ट गर्न चाहन्छु भनेदेखि यहाँ केही प्रसङ्गहरू उठेका छन्। हामीले हाम्रा समस्याहरूलाई, हाम्रा लिमिटेसन्सहरूलाई, हाम्रा कमजोरीहरूलाई यो कोभिडको टाउको के थाप्लोमा हालिदिने, रुस युक्रेन युद्धको चाहिँ जिम्मा लगाइदिने यो गल्ती गर्नु हुँदैन। जरुर हाम्रो देशको अर्थतन्त्रले अहिले बेहोरिरहेका समस्याहरूमा कोभिडको प्रभाव छ, रुस युक्रेन युद्धको प्रभाव छ, तर सबै चिज त्यसको जिम्मा लगाएर हामी उम्किने कोसिस गर्नु हुँदैन भन्ने म ठान्छु, पहिलो कुरा। दोस्रो कुरो म के स्पष्ट गर्न चाहन्छु भनेदेखि गजब भयो र नाश भयो, गजब भयो कि नाश भयो भन्ने चिज दाबी गर्ने कुरा होइन। तथ्यले के बताउँछ त? तथ्यमा उभिएर हामी चाहिँ प्रस्तुत भयौँ भनेदेखि गजब भयो कि नाश भयो भन्ने कुरा तथ्यले बताउँछ। म एउटा चिजलाई स्मरण गर्न चाहन्छु, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा जब सरकार थियो, कोभिड महामारीको बिचमा, अघिल्लो कार्यकालमा भूकम्पको चुनौतीका बिचमा र पछिल्लो कार्यकालमा कोभिड महामारीका बिचमा पनि अर्थतन्त्रलाई आधारभूत रूपमा आम रूपमा सम्हाल्दै, आशा जगाउँदै देश बन्छ, हामी बनाउन सक्छौँ भन्ने विश्वास आम नागरिकमा त्यो स्थापित गर्न सम्भव भएको थियो। र पछिल्ला दिनहरूमा त्यो विश्वास टुटेको छ। आजको अर्थतन्त्रको चुनौती के हो भनेदेखि उत्पादनका क्षेत्रहरूमा, चाहे त्यो चाहिँ सार्वजनिक क्षेत्रको कुरा गर्नुहोस्, चाहे तपाईँ निजी क्षेत्रको कुरा गर्नुहोस्, चाहे तपाईँ सहकारी क्षेत्रको कुरा गर्नुहोस्, उत्पादकहरूलाई, उत्पादनका क्षेत्रमा लाग्नेहरूलाई यो विश्वास जगाउनु पर्ने आवश्यकता छ कि अब हामी हाम्रो देशको अर्थतन्त्रलाई चाहिँ अगाडि बढाउन सक्छौँ भन्ने विश्वास जगाउनु पर्ने आवश्यकता छ। म अघि मैले के चर्चा गरिरहेको थिएँ भनेदेखि खास गरिकन सरकार, यो पछिल्लो सरकार परिवर्तनपछि अर्थमन्त्रीको जिम्मेवारीमा माननीय वर्षमान पुन आउनुभएपछि उहाँले र यो सरकारले जुन प्रकारका प्रयासहरू गरिरहेको छ, जसरी इन्टरभेन्सन गरिरहेको छ, त्यो इन्टरभेन्सनले, त्यो प्रयासहरूले के देखाइरहेको छ भनेदेखि निराशा चिर्नका निम्ति र आशा जगाउनका निम्ति देश बन्छ, देश बनाउन सक्छौँ, उत्पादन हुन्छ, उत्पादन वृद्धि गर्न सक्छौँ, रोजगारी सृजना गर्न सकिन्छ भन्ने त्यो आशा जगाउने हिसाबले केही सार्थक प्रयासहरू भइरहेका छन्। म यो मान्दछु कि ओभरनाइट चाहिँ कुनै नतिजा आउने कुरा होइन, समय लिन्छ, केही समय लिन्छ, किनभने लामो समयदेखि सृजित समस्याहरूलाई ओभरनाइट समाधान गर्न सकिन्न। तर सरकार कुन डिरेक्सनमा जाँदैछ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो र सरकारले ठिक डिरेक्सन समातेको छ। म यो कुरा स्पष्ट गर्न चाहन्छु। जहाँसम्म अहिले पनि म के भन्छु भनेदेखि अहिलेको मुख्य चुनौती जरुर अघि अर्थमन्त्रीजीले पनि राख्नुभयो, गभर्नरजीले पनि राख्नुभयो, अर्थतन्त्रका परिसूचकहरू कतिपय महत्त्वपूर्ण परिसूचकहरू का सकारात्मक नै छन्, तर हामीले अब चाहिँ अरू परिसूचकहरूलाई सुधार गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ। अहिले मुख्य रूपमा के छ भनेदेखि मानिसहरूमा आत्मविश्वास जगाउने, भरोसा जगाउने, अगाडि बढ्न सकिन्छ भन्ने सन्देश दिने कुरा मुख्य छ। त्यस हिसाबले चाहिँ जानुपर्ने आवश्यकता म देख्छु। जहाँ चाहिँ यसले मलको कुरा गर्नुभयो, मलको यो पुरानो गीत भयो, यो यहाँले चाहिँ पुराना सन्दर्भहरूलाई सम्झेर प्रश्न गर्नुभयो। अब रासायनिक मलको अभाव भन्ने कुरा चाहिँ सायद यहाँहरूले समाचारमा लेख्ने त्यो चाहिँ त्यो फेजबाट अब हामी बाहिर आइसक्यौँ। अहिलेको सरकारले रासायनिक मलको अभाव त्यो चाहिँ स्थितिलाई आउन दिँदैन भन्ने मलाई विश्वास छ।
त्यो कुरा चाहिँ असारमा देखिहाल्यो। म एकपटक चाहिँ गभर्नर साहबकोमा जान चाहन्छु। अघि मिनेन्द्र रिजालले भन्नुभयो जस्तो सेयर मार्केट नेपालको चाहिँ अर्थतन्त्रको इन्डिकेटरलाई चाहिँ मान्छेहरूले जबरजस्ती सेयर मार्केटकोसँग पनि जोडिदिने कुरा गर्छन् र यो अर्थतन्त्र यो मन्दी आउनुमा चाहिँ खास गरी राष्ट्र ब्याङ्कले चाहिँ घर जग्गा कारोबारमा चाहिँ अलि कडाइ गरेको कारणले गर्दा र व्यक्तिगत ढङ्गले तपाईँ चाहिँ अलिकति घर जग्गा कारोबारको विषयलाई लिएर अलि रिजिड बन्नुभयो भन्ने चाहिँ विगतमा र बजारमा चाहिँ अहिलेसम्म पनि त्यो एउटा तथ्य हो वा मिथ्याङ्क हो के हो त्यो छ। यी दुईवटा कुरा चाहिँ यो घर जग्गा कारोबारमा किताकाट रोकिसकेपछि अथवा राष्ट्र ब्याङ्कले कडाइ गरिसकेपछि चाहिँ यो निम्तिएको भन्ने आरोप कति सत्य हो र ऐमेन रिजालले भन्नुभएको चाहिँ यो सेयर मार्केटमा पनि तपाईँहरूले चाहिँ अलिकति कडाइ गर्न खोजेको हो कि होइन?
वास्तवमा सेयर बजार क्यापिटल मार्केटको रेगुलेटर हामीसँग सेवन छँदैछ होइन। राष्ट्र ब्याङ्कसँग गाँसिने विषय भनेको ऋणसँग गाँसिएको विषय मात्रै हो। ब्याङ्क वित्तीय संस्था हाम्रो समग्र वित्तीय क्षेत्रमा भएको स्रोत साधनलाई हामीले कहाँ लाउने त? अघि पनि प्रसङ्ग निस्क्यो, हामी उत्पादनमा लाउने भनिरहेछौँ। यो सिलसिलामा भयभरको रिसोर्सेस त्यही मात्रै लगाउने कुरो त आएन नि। होइन, मानिसहरू महत्त्वाकाङ्क्षा बोकेर के देखिरहेछ त भन्दा अधिकांश धेरै मान्छेहरू रियल इस्टेट सेयर बजारमा लाग्ने गरेको देखियो। त्यो लाग्नु ठिकै पनि होला, एक खालको इन्भेस्टमेन्ट हुन्छ, आफ्नो इक्विटी छ भने, तर ऋण लिई लिई लगाइराख्दाखेरि त्यो व्यक्तिलाई आफैलाई पनि गाह्रो, भोलि कुनै किसिमको जोखिमहरू आउन सक्छ। भएन ब्याङ्किङ सिस्टमको रकममध्ये ठुलो रकम एकैजनालाई त्यहाँ नजाओस् भन्ने हिसाबले राखिए मात्रै हो। त्यहाँ जान सक्ने लिमिट त छँदैछ, ठुलै लिमिट छ। अहिले पनि स्पेस हेऱ्यौँ भने खरबौँ रकम त्यो क्षेत्रमा जान सक्ने हामीले दिएको राष्ट्र ब्याङ्कले राखेको लिमिटमा छँदैछ, त्यो युटिलाइज भइरहेको छैन। त्यो एउटा भनौँ न आक्षेप लाउने विषय मात्रै हुन्। तर हाम्रो समग्र पोलिसी चाहिँ के हो त भन्दा ब्याङ्किङ प्रणालीसँग भएको स्रोत साधन होइन, जुन समग्र राज्यको स्रोत साधन हो, पब्लिकको डिपोजिट उहाँहरूले राख्नु भएको छ, त्यसलाई सदुपयोग गरेर उत्पादनमा बेसी लाउनु पर्यो, प्रत्यक्ष रूपमा उत्पादन आउने ठाउँमा लाउनु पर्यो। भला क्यापिटल मार्केटमा गएको पनि अप्रत्यक्ष रूपमा उत्पादनमा जाला, तर प्रत्यक्ष रूपमा उद्योगमा, कृषिमा, त्यस्तो ठाउँमा साना घरेलु तथा सानामा जाओस्, जसले गर्दा बेसीभन्दा बेसी रोजगारी सिर्जना हुन्छ, उत्पादन हुन्छ भन्ने अभिप्रायले त्यो खालको नीति लिएको हो। हाम्रो उद्देश्य, हाम्रो अभिप्राय त्यो होइन कि यो सेक्टर चाहिँ अलिकति तल जाओस्, मरोस् अथवा यो जेसुकै होस् भन्ने हाम्रो उद्देश्य हुँदै होइन। त्यो सेक्टर पनि सँगसँगै प्रस्फुटन होस् भन्ने हो। तर त्यो हुनलाई चाहिँ के चाहिन्छ त भन्दा उत्पादनमूलक संस्थाहरू बढ्यो भने होइन, तिनीहरूको क्यापासिटी बढ्यो भने, तिनको फाइनेन्सियल इम्प्रुभ भयो भने, तिनको नाफा बढ्यो भने, तिनको डिभिडेन्ड पे आउट क्षमता बढ्यो भने फन्डामेन्टल्ली त्यो क्षेत्र पनि, सेयर मार्केटको क्षेत्र पनि आफै इम्प्रुभ हुन्छ। अरू कुरा सुकिराखेर त्यहाँनिर हामीले त्यो बढ्ने अवस्थाहरू कल्पना गर्न हामी सक्दैनौँ। त्यो हिसाबले सबैलाई सुरक्षित राख्नलाई, त्यो क्षेत्रका इन्भेस्टरहरूलाई पनि सुरक्षित राख्नलाई हामीले अरू क्षेत्रलाई, रियल सेक्टरलाई खास गरी विकास गर्न जरुरी छ। र हामीसँग मेन प्रिन्सिपल चाहिँ त वित्तीय प्रणालीसँग भएको जुन रिसोर्सेस छ, जुन स्रोत साधन छ, त्यसलाई प्रत्यक्ष रूपमा उत्पादनमा बेसी लगाउँ भन्ने अभिप्रायले गरिएको हो। चाहे त्यो रियल इस्टेटको घर जग्गाको कुरा गरौँ, चाहे चाहिँ सेयर मार्केटको कुरा गरौँ, यो दुइटैमा हाम्रो नीति त्यही नै हो। ती सेक्टर चाहिँ डाउनवर्ड जाउन्, त्यो सेक्टरमा शिथिलता आओस् भन्ने त कल्पनै गरिँदैन नि, त्यो त कुरै हुँदैन।
अब म अलिकति जस्तो समस्याका कुराहरू आए, अब अलिकति समाधानमुखी बहसमा जाउँ। म राजेश अग्रवालज्यूबाट जान चाहन्छु। बजेटमा र बजेट लगत्तै आउने मौद्रिक नीतिमा के कुरा आयो भने चाहिँ तपाईँहरूले चाहिँ जुन भन्नुभयो नि अघि चाहिँ 40% चाहिँ उद्योगहरूको चाहिँ कटौती भइरहेको छ, धेरै रोजगारी कटौती भएको छ, बजेटमा के चिज आयो र के सम्बोधन भयो भने चाहिँ तपाईँहरू चाहिँ पुरानै अवस्थामा फर्किन सक्नुहुन्छ अथवा यो अर्थतन्त्रलाई चाहिँ एउटा गति दिन सकिन्छ?
अब एउटा त अहिलेको लागि अब उत्पादनशील क्षेत्रको कुरा गर्ने त राम्रो हेर्दा त राम्रै हो, तर अहिले उत्पादनशील क्षेत्रको कुरा गरौँ भने आज पनि हाम्रो लोड सेडिङ नभएको देशमा अहिले उद्योगहरूले 12 घन्टादेखि 16 घन्टासम्म लोड सेडिङ बेहोरिरहेको छ। त्यो कारणले उत्पादन हामीले वृद्धिको कुरा गर्ने हो भने त्यसको अरू फ्याक्टर्सहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। अब एउटा यो एक हिसाबले एउटा विद्युत प्राधिकरण छ जसलाई उत्पादन, प्रसारण, बिक्री वितरण छुट्याउनुपर्छ भन्ने कुरा धेरै पहिलादेखि भइआएकोमा अब अहिलेको अवस्था यो छ कि अब त्यो एउटा संस्थालाई प्रफिटमा राख्नलाई समग्र उद्योग क्षेत्रलाई तहसनहस पार्ने अवस्थामा हामी छौँ अहिलेको दिनमा। किनभने अब विद्युत प्राधिकरणको कुरा गरौँ भने 5 रुपियाँमा बिजुली किनेर 10 रुपियाँमा उद्योगलाई बेच्दा राम्रो, तर अहिले अब उत्पादन भारतमा उत्पादन कम भएर महँगो भएर 15 रुपियाँमा किनेर 10 रुपियाँमा बेच्न चाहिँ नहुने अवस्था छ हैन। विद्युत प्राधिकरणको त्यो कुरा पनि आइसकेको छ कि राति त्यो ग्यासबाट उत्पादन हुने बिजुली इन्डियामा महँगो हुन्छ, त्यो कारणले हामीले आयात गर्न सकिरहेको छैन। त्यो कारणले उत्पादनमूलक क्षेत्रको कुराको लागि त सबभन्दा पहिला अब विद्युतको उपलब्धता हैन, हामीसँग सरप्लस छ पनि भन्छौँ। अब सरप्लसको कुरा के हो भने अब 2 महिनापछि सरप्लस हुन्छ, त्यो बेला हाइड्रो पावरबाट हामी विद्युत नकिनेर खेर फालिराखेका हुन्छ। त्यो कारणले यो कुरामा पनि हामीले विचार गर्नु पर्यो, एउटा त्यो मोनोपोली संस्थाले कुन हिसाबले यो अर्थतन्त्रलाई असर पारिराखेको छ, किन एउटा अर्थतन्त्रलाई धेरै कुराहरूले असर पारिराखेको हुन्छ। त्यो कारणले अब उत्पादन बढाउनु पर्ने कुरामा कुनै कसैको पनि दुईमत छैन। हामीले आयात प्रतिस्थापन गर्ने, आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने र क्रमशः निर्यातमा जाने भन्ने हो। अघि हजुरले भने सिमेन्टको जस्तो हामीले अब सरकारले केही नीतिगत सहुलियत दियो, नीतिगत फाइनेन्सियल सहुलियत होइन तर नीतिगत सहुलियत दिँदा पनि हामी आत्मनिर्भर पनि भयौँ र पछि गएर हामी अब निर्यात गर्ने स्थितिमा पुगेका छौँ। त उद्योगलाई त सबभन्दा पहिला हामीले जुन उत्पादनमूलक उद्योगको विकास नै गर्नुपर्ने आवश्यकता छ, त्यसैले रोजगारी पनि सिर्जना गर्छ र त्यसैबाट हामीले भनौँ न दिगो राजस्व उठाउने आधार पनि त्यसैबाट बन्ने हो। त्यो कारणले अब यो उत्पादनमूलक क्षेत्रलाई प्रोत्साहन गर्ने खालका एउटा त नीतिगत स्थिरताको कुरा हो, भएका उद्योगहरूलाई नीतिगत स्थिरता चाहिन्छ र केही हामीले यो आइडेन्टिफाई गरेर एउटा हामीले के भनिरहेको छौँ भने यो औद्योगिक विकास रणनीति नै बनाउनु पर्ने छ हाम्रो। हामी कहाँ अहिले औद्योगिक विकास रणनीति नै छैन। हामीले कुन प्रोडक्टमा हामीले अब कम्पिटेटिभ हुन्छौँ त्यस्तोमा हामीले फोकस गर्ने, गभर्मेन्टले पनि त्यस्ता आइडेन्टिफाई गरेर प्रोडक्ट्सहरूमा त्यसलाई नीतिगत सहुलियत दिने हो कि केही भन्सारका सहुलियत दिने हो कि कुन तरिकाले गर्ने हो भन्ने कुरामा हामीले फोकस गर्नुपर्छ उत्पादनशील क्षेत्रमा। कतिपय अवस्थामा हामीले कुनै वस्तुको आयातमा प्रतिबन्ध लगाउँदा पनि त्यसको बेनिफिट पनि आउँछ, जस्तो कि एनर्जी ड्रिङ्कमा प्रतिबन्ध लगाउँदा रेडबुलको यहाँ उत्पादन सुरु भएको अवस्था छ। त्यो कारणले हामीले खोजेको भनेको पछि एउटा यो उत्पादनशील क्षेत्रलाई भएकालाई नीतिगत स्थिरता, नयाँ हामीले यो प्रोडक्ट आइडेन्टिफाई गरेर त्यसलाई कुन नीतिगत हामीले प्रोत्साहन गर्न सक्छौँ त्यसबाट त्यसको ग्रोथ हो। र अहिलेको अवस्थामा त हामीले यो सम्पूर्ण क्षेत्रलाई चलायमान बनाउनलाई नेपाल सरकारले अब हामीलाई त हाम्रो हिसाबमा त एउटा फिस्कल स्टिमुलस प्याकेज नै ल्याउनुपर्छ भन्ने हामीलाई लागिराखेको छ। त्यसको बिना यो चलायमान हुन्छ जस्तो लाग्दैन। धेरै कुराहरूमा अलिकति हामी ट्रेडिसनल पनि गइराखेका हुन्छौँ। सरकारको राजस्व कम भयो भने हामीले खर्च घटाउनेतिर लाग्यौँ, जबकि दुनियाँमा हरेक ठाउँमा यस्तो अर्थतन्त्र चलायमान बनाउनलाई खर्च बढाइन्छ। आजको दिनमा पनि अन्तर्राष्ट्रिय धेरै देशहरूमा समस्या भइराख्दा पनि हाम्रो छिमेकी भारत 6.5, 7, 7.5%मा किन ग्रो गरिरहेछ भने उनीहरूले यो इन्फ्रास्ट्रक्चरमा मेजर खर्च गरिराखेको छ सरकारले। हाम्रो पनि अब यो फोकस चाहिँ एउटा सरकारको पुँजीगत खर्च नै हो, जुन कुरा हामीले अब स्ट्रक्चरली हामीले गर्न सकिराखेको छैन। अब त्यसका यो स्ट्रक्चरली भनेपछि कहाँ समस्या छ भन्ने आइडेन्टिफाई गरेर हामीले यो सरकारले अब हाम्रो अब अर्थमन्त्रीज्यूले भन्नुभएछ, सामान्य प्रधानमन्त्री भन्ने अलिक ठुलो बजेट ल्याएर यसलाई अलिक खर्चमा हामीले क्यापिटल एक्सपेन्डिचरमा फोकस गर्ने भन्ने फोकसको हिसाबले नै सरकारले बजेट ल्याउने एउटा प्रयास सुरु गरेको छ। अहिले हामीले यो साधारण खर्चको लागि ऋण लिइरहेको छौँ भने हामीले अब क्यापिटल एक्सपेन्डिचरको लागि ऋण लिएर भने पनि खर्च गर्नु पर्यो भन्ने एउटा छ। कन्ट्र्याक्टरहरूको पेमेन्ट भइराखेको छैन। त्यसपछि अब यो औद्योगिक विकास रणनीतिको कुरा त मैले भनिहालेँ, अनि यो राजनीतिक स्थायित्वको कुरा त आइ नै हाल्यो। त्यो चाहिँ पनि अब राजनीतिक स्थायित्व मात्रै होइन, मेरो विचारमा यो अघि मान्य विष्णु पौडेलजीले भन्नुभयो हरेक पार्टी आफ्नो एउटा विचारधारामा चलिरहेको छ, तैपनि आर्थिक मुद्दामा कमसेकम आज विपक्षीमा हुनुहुन्छ, भोलि सत्तामा हुनुहुन्छ, पर्सि फेरि अर्को जुन हाम्रो प्रक्रिया छ 6 महिना 12 महिना फेरि विपक्षी पार्टी पनि सत्तामा आउने भएकोले कमसेकम आर्थिक मुद्दामा त हामी एक ठाउँमा हुन सक्छौँ। आर्थिक मुद्दा मिन्स अब हाम्रो पार्टीगत लाइन एउटा हुनसक्छ, तर बेसिक ओभरअल आर्थिक मुद्दामा, किनभने हामीले आर्थिक समृद्धि, देशको समृद्धि, जनताको समृद्धिको कुरा गरेको छौँ भने त्यो कुरा त हरेक पार्टीको एजेन्डामा छ नि, त्यसमा त हामी एकजुट हुन सक्छौँ भन्ने मलाई लाग्छ।
यो उहाँले चाहिँ राजेश अग्रवालज्यूले राख्नुभएको कुरा चाहिँ कार्यान्वयन गर्न कति के समस्या छ अर्थमन्त्रीज्यू?
उहाँले भन्नुभयो नि उद्योगमा चाहिँ अहिले नेपालमा लोड सेडिङ छैन भन्नु 12 घन्टादेखि 16 घन्टासम्म चाहिँ अघोषित लोड सेडिङ बेहोर्न परिरहेको छ लगायतका जुन समस्याहरू सरकारले चाहिँ केही सम्बोधन गरिदियोस् भन्ने कुरा छ, ती कुरा जस्तो निजी क्षेत्रलाई चाहिँ विश्वासमा नलिइकन त सरकारको लक्ष्य पुरा हुँदैन होला। ती समस्या समाधान गर्नको लागि चाहिँ तपाईँहरू के गर्नुहुन्छ?
अब निजी क्षेत्रलाई सरकारले विश्वासमा लिएको छ र सरकारलाई निजी क्षेत्रले पनि विश्वास गरेको छ भन्ने लाग्छ। त्यो जस्तै मैले अघि उदाहरण दिएँ कि लगानी सम्मेलन तेस्रो नेपाल लगानी सम्मेलनमा खुलेरै सरकारले राम्रो गर्दैछ, लगानी मैत्री वातावरण बन्दैछ भनेर स्वयं हाम्रो अध्यक्षजी लगायत CNI को अध्यक्ष अनि च्याम्बरको अध्यक्ष, FNCCI का अध्यक्षहरूले बोल्नुभयो। त्यसो गर्दा हामीले त त्यो सार्वजनिक कुराहरू नै हेर्ने होला नि त। त्यसैले हामीले अलग्गै अविश्वास भन्ने छ जस्तो मलाई लाग्दैन। त्यसै गरी राजनीतिक दलहरूमा पनि प्रमुख प्रतिपक्षी दलकै सभापतिज्यूले, दल नेताज्यू नै हामी वैदेशिक लगानीको मामिलामा एकै ठाउँ छौँ भनेर बोल्नुभयो। त्यो राम्रो कुरा हो, असाध्यै स्वागतयोग्य कुरा हो। मैले आफैले चेयर गरेको प्लेनरीमा निवर्तमान अर्थमन्त्रीजीले यो लगानी सम्बन्धी हाम्रा नीतिहरू, हाम्रा प्रतिबद्धताहरू समान छन् भनेर बोल्नुभयो। यो पनि राम्रो कुरा हो। त्यसै गरी सबैजसो सेसनहरू, चेयरहरू, के अरे सेसनहरूमा, प्यानल डिस्कसनहरूमा निजी क्षेत्रको लागि कम्तीमा पनि एकजना प्रतिनिधि, अझ बढी पनि विषयअनुसार राखेका छौँ। सबै हाइड्रो सेक्टर होला, टुरिज्म सेक्टर होला, IT sector होला, अरू विभिन्न पूर्वाधारका सबै क्षेत्रमा, कृषिमा विषयवाइज हामी बहस गरेका थियौँ। अन्तर्राष्ट्रिय लगानीकर्ताहरू, विषय विज्ञहरू, सरकारका प्रतिनिधिहरू र निजी क्षेत्रका चाहिँ प्रतिनिधिहरू, विषय विज्ञहरू राखेरै हामी छलफल गऱ्यौँ। त्यहाँ सबैमा पनि निजी क्षेत्रलाई सरकारले विश्वासमा लिएरै त्यो विश्वासका साथ प्रस्तुत गरेको हो र निजी क्षेत्रले पनि सरकारको धारणाहरूमा प्रतिबद्धता पनि, एकबद्धता पनि जनाएको हो। त्यसैले यो राम्रो कुरा भएको छ। त्यसै गरी त्यही क्रममा पनि 8वटा ऐनहरू अध्यादेश मार्फत संशोधन गरियो। त्यो फेरि निजी क्षेत्र, राष्ट्रिय अन्तर्राष्ट्रिय निजी क्षेत्रहरूले भन्नुभएकै कुराहरू हामीले यो ठाउँमा अप्ठ्यारो भयो, सजिलो गर्नु पर्यो भनेपछि सल्लाहमा नै, परामर्शमा नै त्यो चाहिँ संशोधन गरिएका हुन्। त्यसै गरी अरू धेरै कुरा विगतमा लगानी बोर्ड स्थापना गरियो, one stop service, one window, धेरै चिज अहिले अटोमेसनमा लगानीहरू स्वीकृत हुने व्यवस्था भर्खरै सुरु भएका छ। जस्ता कुराहरू निजी क्षेत्रलाई कहाँ कहाँनिर अप्ठ्यारो पर्छ त्यसलाई सजिलो गर्नकै लागि गरिएको हो। त्यसमा चाहिँ सरकार सदैव निजी क्षेत्रसँग संवादमा छ र विश्वासमा लिएरै हिँड्न चाहेको छ। यो यसमा कहीँ पनि शङ्का गर्ने ठाउँ छैन। जहाँसम्म अब अप्ठ्यारो अर्थतन्त्रमा आएका केही अप्ठ्याराहरू छन्, त्यो सरकारको एक्लो प्रयत्न मात्रैले पनि हुँदैन। अन्तर्राष्ट्रिय परिस्थिति धेरै चर्चा भइसक्यो यो मञ्चमा पनि, अरू सन्दर्भमा पनि। त्यसै गरी आन्तरिक केही कुराहरू अन्तर्राष्ट्रिय प्रभावहरूका कारणले अर्थतन्त्रमा आएका शिथिलताहरूको पनि चर्चा भइसक्यो। यो कुरोहरूलाई टेकेर अब हामीले यसलाई कसरी सजिलो गर्ने भन्दा हामी जहाँ जहाँनिर अप्ठ्यारो छ त्यसलाई नीतिगत सहजीकरण गर्ने कुराहरू या चाहिँ अन्य पूर्वाधारमा सहजीकरण गर्ने जस्ता कुराहरू अलग अलग विषयमा छलफल गर्नुपर्छ जस्तो लाग्छ। कानुनी चाहिँ पूर्वाधारहरू हामीले बनाउन सुरु गऱ्यौँ, नीतिगत पूर्वाधारहरू गर्न सुरु गऱ्यौँ भने अब यो एउटा दुईवटा ठाउँहरू जो अहिले पनि चर्चा भयो, जस्तै अब अहिले विद्युत चाहिँ पुग्दो छैन, यो चाहिँ सिजनल्ली गत वर्ष पनि केही समस्या आएको थियो, अहिले पनि समस्या आयो कि हामी हाउस होल्डहरूमा चाहिँ समस्या छैन, लोड सेडिङ आदि केही छैन, तर उद्योगहरूमा केही ठाउँहरूमा खास गरी विराटनगर लगायतका केही क्षेत्रहरूमा सप्लाई अलिकति राम्रो भएन भन्ने नै आएको छ। खास गरी ऊर्जा मन्त्रालयले, विद्युत प्राधिकरणले दिएका कुरा के आफ्ना केही पूर्वाधारहरूका समस्याका कारणले सप्लाई अलि रिलायबल बनाउन सकेका छैन भन्ने चाहिँ एउटा। अर्को चाहिँ ठ्याक्कै चाहिँ हामी ड्राई सिजनमा पुर्याउन सकिरहेका छैन। 1800 मेगावाटको चाहिँ पिक our demand छ हाम्रो, अहिले झन्डै 3200 मेगावाट चाहिँ हाम्रो जदित क्षमता भइसक्यो। अब केही हप्तापछि चाहिँ हाम्रो विद्युत चाहिँ पर्याप्त उत्पादन हुन्छ, बर्खामा चाहिँ सरप्लस पनि हुन्छ, हामी निर्यात पनि गर्ने गरेका छौँ, निर्यात गर्न नसक्दा त्यो चाहिँ खेर पनि गएको छ। तर यो ड्राई सिजन विगतमा एक तिहाई हुन्थ्यो हाम्रो उत्पादनको, अहिले झन्डै एक चौथाइ जस्तो भइरहेछ। खासमा 3200मा विगतमा चाहिँ एक तिहाई जसो, हुँदा झन्डै नजिक नजिक हुने, अहिले एक चौथाइतिर आएको छ भन्नाले 700-800 मेगावाटतिर आएको छ। यो ड्राई सिजन, यो जलवायु परिवर्तनका असरहरू पनि पर्याप्त देखिन्छ। अब यसलाई के गर्ने, अहिले त हामीले किनेरै सप्लाई गर्ने अथवा आयात गरेरै चाहिँ सप्लाई गर्ने उद्योगहरूमा, त्यसमा प्राधिकरणले पनि खास गरी एउटा इन्डियाको चाहिँ चुनावका कारणले अलिक बढी सप्लाईहरू भए गाउँहरूमा, चुनाव निर्वाचन क्षेत्रहरूमा, खास गरी युपी बिहार हामीसँग जोडिएका क्षेत्र, ठुलो बाहुल्यता जनसङ्ख्या भएको क्षेत्रमा डिमान्ड बढी भयो, चुनावी नारा भयो, एकछिन पनि त्यहाँ रोक्न सक्ने अवस्था थिएन। विगतमा अलि पिक टाइमहरूमा केही आफ्नो कटाएर पनि हामीलाई बिक्री गर्थ्यो त्यहाँको उसले चाहिँ विक्रेताहरूले। यसपल्ट हामी त्यो पनि सकेनौँ, त्यसैले दिउँसो मात्रै आयात गऱ्यौँ भन्छ के अरे उसले चाहिँ निर्वाचनका कारणले विद्युत प्राधिकरणले। यस्ता केही कारण त छ, तर चाहिँ हामीले पुरै लोड सेडिङमै अप्ठ्यारै अवस्था विगत जस्तो चाहिँ होइन। त्यसैले यो अप्ठ्याराहरू पनि छन्। केही दिनपछि खास गरी यो मौसममा सुधारसँगै अब चाहिँ सप्लाई पर्याप्त हुने नै हुन्छ। र त्यसले स्वाभाविक रूपले के लागत बढेकै छ भन्ने लाग्छ मलाई। अरू पुँजीगत खर्च गर्नेमा हाम्रो क्षमतामा पनि के ह्रास देखिएको छ। विगतमा सानो आकारको बजेट हुँदा पनि यही जनशक्ति र यही क्षमता, अहिले खर्चको आकार बढ्दै जाँदा पनि जनशक्ति अलि पर्याप्त व्यवस्था गर्न सकेनौँ भन्ने गुनासाहरू पनि आउँछन्। हामी त्यो कुराहरू पनि हेरिरहेका छौँ। खर्च गर्ने क्षमता बढाउनलाई हामी प्रयास गर्छौँ, गरिरहेका छौँ। आगामी वर्षलाई हामी एउटा बजेट खर्च हुने ठाउँमा प्राथमिकताका साथ तयारीका साथ गर्छौँ। योजना छनौट गर्दा तयारी नै नगरेर गएर योजना छनौट गर्ने प्रवृत्तिलाई हामी अन्त्य गर्छौँ। अर्को चाहिँ जति खर्च विनियोजन के बजेट विनियोजन गर्छौँ त्यसमा खर्च हुने गरी आवश्यक जनशक्ति संरचनाहरू व्यवस्था गर्छौँ। अर्कोतिर चाहिँ कतिपय अन्तर मन्त्रालयका समन्वय, कहिले जमिन पाउनलाई चाहिँ भूमि व्यवस्था मन्त्रालयको सहयोग नहुने, कति बेला चाहिँ वन सम्बन्धी चाहिँ काममा चाहिँ वन मन्त्रालयको सहयोग नहुने, कति समयमा चाहिँ बजेट चाहिँ समयमै उपलब्ध गराउन अर्थ मन्त्रालयले नसक्ने जस्ता गुनासाहरू आउँछन्। अन्तर मन्त्रालय समन्वय गर्ने, यो खर्च गर्नको लागि सरकारले आफ्नो खर्च क्षमता बढाउनको लागि अन्तर मन्त्रालय समन्वयहरू हामी सुरु गरेका छौँ, गरिराखेका छौँ। आगामी दिनमा यसलाई चाहिँ अझ सुधार गर्न सकिन्छ भन्ने हाम्रो विश्वास हो। र जहाँनिर चाहिँ राम्रो छ अझ राम्रो गर्ने, जहाँ पछि परेका क्षेत्रहरू छन् त्यसमा खास गरी सार्वजनिक खर्च अलिकति बढाउने बित्तिकै उत्पादन, खास गरी निर्माण सामग्री उत्पादन गर्ने ऊहरू चाहिँ फ्याक्ट्रीहरू, उद्योगहरू त्यो चल्न सुरु गर्छन् फुल क्यापेसिटीमा भन्ने नै लाग्छ। त्यसै अहिले डिमान्ड बढाउने सरकारले आफ्नो तर्फबाट खर्च गरेर डिमान्ड बढाउने नै कोसिस गर्छ। साथै निजी क्षेत्र अब आत्तिनुपर्ने छैन। सबै तथ्याङ्कहरूले सूचकहरूले पनि देखाएको छ कि अर्थतन्त्र सुधार हुँदै गएको छ। ब्याङ्कमा रहिराखेको झन्डै 6 खर्ब, हिजो आज कुरा गर्दा त 6 खर्बभन्दा बढी चाहिँ लिक्विडिटी छ, त्यसलाई खर्च गर्ने, त्यसको डिमान्ड बढाउने खालको प्राइभेट सेक्टर अब अलिकति हच्किराख्नुपर्ने छैन भन्ने नै मेरो चाहिँ सन्देश हुन्छ निजी क्षेत्रका साथीहरूलाई। अर्को चाहिँ विगतमा चाहिँ जस्तै हामी कैयौँ क्षेत्रमा चाहिँ नीतिगत निरन्तरता गरेका छौँ। अहिले राम्रा नीतिहरू, राम्रो अभ्यास भइरहेको असल अभ्यासहरू जसले राम्रो रिजल्ट दिइराखेका नीतिमा चेन्ज हुँदैन। त्यसमा खास गरी चाहिँ त्यसमा चाहिँ करका कुनै दरहरू हेरफेर हुने, आफू खुसी गर्ने जस्ता हुँदैनन्। राम्रा चाहिँ निजी क्षेत्रलाई प्रोत्साहन गरिराखेका, प्रवर्धन गरिराखेका क्षेत्रहरूलाई निरन्तरता दिइन्छ। बजेट चाहिँ अर्थमन्त्री फेरिन्छ, सरकारहरूका कोलिसन अलिअलि फेरबदल हुन्छ, तर राम्रा अभ्यासहरू, राम्रो रिजल्ट आइरहेका क्षेत्रहरूमा हामी यसलाई फेरबदल गर्दैनौँ। जहाँसम्म अघि पूर्ववक्ता नेपाली काङ्ग्रेसका नेता डाक्टर रिजालजीले, मीनेन्द्र रिजाल मेरो मित्रले भन्नुभयो, किन यति लिबरल भयो यो चाहिँ कम्युनिस्टहरू, हामी पो आश्चर्य पऱ्यौँ भन्नुभयो। अहिले चाहिँ कुनै आश्चर्यकै विषय होइन कि अहिले त उत्पादन बढाउनु छ नि, उत्पादन बढाउनलाई कम्युनिस्ट भए पनि काङ्ग्रेस भए पनि उत्पादन बढाउनै पर्छ, रोजगारी सिर्जना गर्नै पर्छ, आफ्नो राष्ट्रिय अर्थतन्त्र बलियो बनाउनै पर्छ। त्यसको लागि सकेसम्म आफ्नो आन्तरिक लगानीलाई प्रवर्धन गर्ने, नपुग जहाँ हुन्छ त्यसमा वैदेशिक लगानीलाई भित्र्याउने, आमन्त्रण गर्ने, त्यसका लागि चाहिँ राम्रो चाहिँ नीतिगत व्यवस्था गर्ने, संरचनाहरू चाहिँ पूर्वाधारहरू निर्माण गर्ने, त्यसमा त अलग्गै कुनै वाद चाहिन्छ जस्तो लाग्दैन। त्यसमा हाम्रो एकै खालको समझदारी हुनुपर्छ जस्तो लाग्छ। स्वाभाविक रूपमा अहिले हामी पुँजीको विकासको चरणमा छौँ। हामी जति चाहिँ पुँजीको विकास र विस्तार गर्न सक्छौँ, त्यति नै चाहिँ राज्यको चाहिँ रेभेन्यू क्षमता, कलेक्सन क्षमता बढ्छ। जति राज्यको ट्रेजरी बलियो हुन्छ त्यति नै चाहिँ सामाजिक क्षेत्रहरूमा खास गरी चाहिँ लोक कल्याणकारी राज्यले गर्ने कामहरूलाई गर्न सक्छ। पूर्वाधारका काम, निजी क्षेत्रलाई फेसिलिटेट गर्ने कुरा, पूर्वाधारहरू बनाइदिने कुराहरू आदि इत्यादि जरुरी कामहरू गर्न सक्छ। त्यसैले अहिले कुनै वादको कुरा भन्दा पनि जुनसुकै पार्टीले भने पनि अहिले उत्पादन बढाउनेमा, आफ्नो राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउनेमा, जहाँनिर ग्याप हुन्छ त्यसमा चाहिँ वैदेशिक लगानी, वैदेशिक सहयोग लिनेमा कोही पनि हिचकिनु पर्दैन। मेरो विचारले दिन्छ, मेरो विचारले चाहिँ दिँदैन भन्ने कुरै होइन। त्यसै गरी मेरो विचार त उदार हो, सबै त भनेर सबै देशै बुझाउने, सबै अर्कैलाई विदेशीलाई नै ल चलाऊ खाऊ भनेर हामी आफ्नो कहीँ पनि से नहुने पनि होइन होला सायद। खुला भनेको यति खुला पनि होइन कि जहाँ कि सबै चिजलाई जहाँ जहाँ जाउँ, चुलो चौको सबै लिएर जाउँ, हामी चाहिँ यसो रमिता हेर्छौँ भने पनि होइन होला। त्यसैले नियम राज्य बलियो हुनुपर्छ नियमनको रूपमा। विगतमा हामी कहाँ गऱ्यौँ भने उदारीकरण भने सबै छोडिदिने भन्ने जस्तो भयो, राज्यको कहीँ भूमिका नहुने जस्तो भयो। त्यसो होइन। अहिले चाहिँ विश्वभरि चाहिँ उदारीकरणमाथि पनि पर्याप्त बहस भएको छन्। आज अमेरिकाले अमेरिका फर्स्ट, अमेरिकाका चाहिँ उत्पादनलाई संरक्षण, अमेरिकन लगानीकर्ताहरूलाई वा चाइनाबाट विभिन्न ठाउँबाट फिर्ता किन बोलाइरहेको छ, यहाँ लगानी गर, यो भनेको मतलब कहीँ न कहीँ त्यहाँ त्रुटि देखियो। ओपन अप भनेको चाहिँ सबै चिज छोडेर प्राथमिकता विहीन होइन भन्ने कुरो त दुनियाँमा पुष्टि गरिसक्यो। जसले यो सिद्धान्त अपनाए उनीहरू नै पछि फर्किसक्यो भने अब चाहिँ हामी विश्व व्यापार सङ्गठन भनेर दुनियाँभरि खुल्ला गरेर हिँडेका देशहरू आज आफ्नो मार्केटको सुरक्षा खोजिरहेका छन्। ठुला विशाल विशाल अर्थतन्त्रहरूले आफ्नो मार्केटलाई सुरक्षा गरिरहेका छन्, आफ्नो उत्पादनलाई सुरक्षा गरिरहेका छन् भन्दा त यो त कहीँ न कहीँ चाहिँ ठुला अर्थतन्त्र, ठुला देशहरूले त आफ्नो मार्केटको सुरक्षा, आफ्नो उत्पादन सुरक्षा, आफ्नो निजी क्षेत्रको सुरक्षामा लागेका छन् भने हामी नेपालीले त आधारभूत कुराहरू कमसेकममा हामीले हाम्रा सुरक्षाहरू, हाम्रा उद्यमको, हाम्रो व्यवसायको संरक्षण गर्नै पर्छ। नभए कसरी प्रतिस्पर्धी हुन्छ? त्यो कुरा चाहिँ सायद हामी कहीँ विवाद हुन्छ जस्तो मलाई लाग्दैन। निजी क्षेत्रलाई प्रवर्धन गर्ने कुरा पनि त्यही नै हो कि हामी निजी क्षेत्रलाई अहिले उत्पादनमूलक क्षेत्रको कुरा आयो, लगायतका क्षेत्रमा हामी न्यूनतम सुरक्षा गर्छौँ। अब बाँकी तपाईँहरूले आफ्नो प्रतिस्पर्धी क्षमताहरू त बढाउनै पर्छ। निरपेक्ष राज्यले संरक्षण मात्रै गरेर मात्रै पनि हुँदैन भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु। धन्यवाद।
म एकछिनपछि फेरि आउँछु। अर्थमन्त्रीज्यूलाई चाहिँ केही नयाँ गरौँ भन्नको लागि चाहिँ अनुकूल प्रतिपक्ष छ। खास गरी अर्थतन्त्रको मामलामा नेपाली काङ्ग्रेस चाहिँ अलिक उदारै र लिबरलै जस्तो देखिन्छ। डाक्टर मिनेन्द्र रिजालसँग चाहिँ उहाँको एउटा पोडकास्टमा अस्ति मात्रै मैले हेरेको थिएँ। नेपालमा पनि बेला बखतमा चाहिँ महाथिर मोहम्मदको कुरा, ली क्वानको कुरा जस्तो कसैले अर्थतन्त्रलाई चाहिँ अथवा एउटा चाहिँ सिग्निफिकेन्ट काम गरोस् भन्ने भनौँ न मान्छेले चाहिँ त्यो खोजिरहेका छन्। म एकैछिनमा आउँछु डाक्टर साहबकोमा पनि। म सुरुमा फ्लोरमा केही कसैको जिज्ञासा छ कसलाई भने आफ्नो संक्षिप्त परिचयसहित प्रश्न राखिदिनु होला। 10 मिनट 15 मिनटलाई चाहिँ म फ्लोर ओपन भएको घोषणा गर्छु।
मेरो प्रश्न के हो भने भर्खरै अर्थमन्त्रीज्यूले उत्पादन पनि हामी बढाउनुपर्छ, हामीले संरक्षण पनि गर्नुपर्छ, इन्भेस्टमेन्ट पनि ल्याउनुपर्छ भन्ने कुरा अर्थतन्त्रकामा बोलिने कुरा हुन्, गरिने कुरा पनि हुन्। तर मेरो एउटा कन्सर्न के छ भने आखिरमा इन्भेस्टमेन्ट ल्याएर पनि उत्पादन बढाएर पनि कन्ज्युम गर्ने हो नि त, उपभोक्ता खोइ त। अब मूल कुरो मैले देखेको उपभोक्ता नै देशमा भएन भने हामीले सिमेन्ट बढाउने कि विदेशी लगानी ल्याउने कि दुनियाँ गर्ने, इभन चाहिने 6 खर्ब रुपियाँ ब्याङ्कमा छ भने त्यो पनि लगानी कसैले ऋण लिने हो भने उत्पादन गर्नले त होला नि, कन्जम्सन त हुनु पऱ्यो नि। अनि कन्जम्सन किन घट्यो, किन घट्दैछ, त्यसलाई हामीले कसरी रोक्ने, त्यो मतलब रोक्ने इन the sense कन्जम्सनलाई कसरी बढाउने, जनता सब बाहिरिएका छन् अनि त्यहाँ चाहिने ध्यान हाम्रो पुगेको छैन जस्तो मलाई लाग्छ। त्योभन्दा हामी हाम्रो गाडीलाई त्यहाँबाट सुरु गर्नु पर्यो जस्तो मलाई लागेको छ। यसमा यहाँहरूको भनाइको म अपेक्षा, यहाँहरूको विचारको अपेक्षा गर्दछु। धन्यवाद।
म रामकृष्ण पौडेल बोल्दैछु, विकास न्युजबाट हो। खास गरी मेरो चाहिँ अर्थमन्त्रीलाई पनि, पूर्व अर्थमन्त्रीलाई पनि, गभर्नर साहबलाई पनि, खालि पोलिसी मेकरहरू सबैलाई मेरो एउटा रिक्वेस्ट के हो अथवा प्रश्न पनि के हो भने, हाम्रो देशमा करको दर निर्धारण गर्ने काम बजेट आउनुभन्दा अघिल्लो मध्यरातमा हुन्छ। त्यो करको दर निर्धारण यसरी मध्यरातमा गर्नुपर्ने युग कहिले अन्त्य हुन्छ? किनभने जस्तो हामीले रिसेन्टली एउटा उदाहरण हेऱ्यौँ, स्टिल इन्डस्ट्रीमा जुन किसिमबाट करका दर निर्धारण गरियो नि, त्यसले 50% भन्दा बढी उद्योगहरू धराशायी बनाए, होइन? म एउटा उदाहरण दिन चाहन्छु। सन् 2024देखि हामी चिनीमा थप कर लगाउँदैछौँ भनेर बेलायतले सन् 2015मा घोषणा गर्यो। हामीले इबीमा कति कर लगाउने भनेर अर्को वर्ष हामी कति लगाउँछौँ, अर्को वर्ष कति लगाउँछौँ भनेर हामीले ओपन पोलिसी ल्याउन किन सक्दैनौँ? किन हामी चाहिँ एकाध व्यापारीहरूलाई लाभ पुग्ने गरी कानेखुसी कानेखुसी भित्रभित्र गर्छौँ र मध्यरातमा करका दर निर्धारण गर्छौँ? हामीले यो वर्षसम्म हाम्रो आवश्यकता यो हो, हाम्रो पोलिसी यो हो, त्यो कारणले हाम्रा करका दरहरू यसरी निर्धारण हुन्छन् भनेर एकदमै पब्लिकले थाहा पाउने गरी करका दर निर्धारण गर्न सके राम्रो हुन्थ्यो कि? मेरो यो सुझाव पनि प्रश्न पनि। धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, म प्रकाश घिमिरे, म पनि सञ्चारकर्मी हो। संक्षिप्त रूपमा मेरो यो साझा प्रश्न हो। हुन त यहाँ ठुला कुरा स्ट्रक्चरका कुरा पनि भए, पोलिसीका कुरा भए, संस्थाका कुराहरू भए। संस्था राज्यका संयन्त्र र संस्थाको कुरा एउटा हुन्छ, तपाईँहरू चाहिँ शक्तिमा बस्नेले त्यो बुझ्नुहुन्छ, पब्लिकले त्यति विधि बुझ्दैन। त्यसपछि आयो इकोनोमीमा चल्ने निजी क्षेत्र जुन छ उसले कहाँनिर समस्या छ, लगानी कहाँ छ, करमा कहाँ छ, ठुलो कुरा कहाँ छ भन्ने कुरा उसले बुझ्छ। जुन कुरा पब्लिक जुन अर्थतन्त्रको एउटा महत्त्वपूर्ण हिस्सेदार हो त्यसको बारेमा हामी उसका मुद्दाहरूलाई त्यति प्राथमिकतामा राख्ने जस्तो देखिँदैन। त्यो अहिलेको छलफलले पनि यहाँनिर देखाउँछ। समस्या छैन भन्छौँ, क्राइसिस छैन भन्ने कुरा आयो। लघुवित्तवालालाई त क्राइसिस छ नि, अनि क्राइसिस छैन भन्छौँ, उखुवालालाई त क्राइसिस छ नि, क्राइसिस छैन भन्छौँ, कृषकलाई त क्राइसिस छ नि, क्राइसिस छैन भन्छौँ, त्यो जुन निर्माण क्षेत्र भुक्तानी नभएको कारणले गर्दाखेरि या विस्फोटक पदार्थ आउन नसकेको कारणले गर्दाखेरि हाइड्रो पावरका कामदारहरू लुरुलुरु घरतिर फर्कनु पर्ने अवस्था छ भन्ने कुरा, त्यहाँ त क्राइसिस छ नि, त्यसलाई क्राइसिस चाहिँ नभन्ने हो हामीले। यदि हामीले हाम्रो राज्यको ढुकुटीमा कति पैसा छ, कति रेमिट्यान्स आछ, कति चाहिँ हाम्रो डलर चाहिँ सञ्चित छ, अनि राज्यको खातामा कति पैसा छ भन्ने कुरालाई मात्रै तपाईँले त्यतिलाई हेरेर बस्ने हो भने त अब त्यहाँ भन्ने कुरा केही रहेन। तर ग्रासरुट लेभलमा हेर्ने पनि हाम्रो त्यो किसिमको सोच, त्यो किसिमको विश्लेषण हुनुपर्छ र त्यसको आधारमा आउनुपर्छ। त्यसलाई हेर्दाखेरि तपाईँले कर कार्यालयमा जानुहोस्, त्यो ट्याक्स पेयरले चाहिँ कस्तो खालको सानो कर तिर्ने व्यक्तिले पनि के भावना र कस्तो खालको चाहिँ मनोविज्ञान लिएर आउँछ। तपाईँ चाहिँ अर्को एउटा संस्था दर्ता गर्ने ठाउँमा हेर्नुहोस्, मनोविज्ञान त्यसले आम मनोविज्ञान, क्राइसिसको मनोविज्ञान चाहिँ उसले चाहिँ एउटा राज्यले एउटा नीति बनाउँछ, तर संस्था दर्ता गर्न जाँदाखेरि त्यहाँ भोग्ने जुन झेल्ने समस्या छ नि त्यसले एउटा चाहिँ मनोविज्ञान लिएर आउँछ र त्यसले आम एउटा चाहिँ मनोविज्ञान जुन छ त्यसले त्यो मनोविज्ञानले चाहिँ आम रूपमा चाहिँ हाम्रो देशमा यी समस्या छन् भन्ने निर्धारण गर्छ। त्यस कारणले अलिकति त्यो पाटोलाई पनि तलतिर पनि हाम्रो सोचलाई डिसेन्ट्रलाइज गर्नुपर्छ, अलिकति डाउनवार्ड सोचाइ पनि माथि अपवार्ड लेभलमा बस्ने चाहिँ बनाउनुपर्छ कि जस्तो मलाई लाग्छ। हस्, धन्यवाद।
डाक्टर प्रमोद लामिछाने।
नमस्कार, म डाक्टर प्रमोद लामिछाने, म चितवनबाट, म एक किसिमले उद्योगी पनि हो। म एउटा प्रश्न गर्न चाहन्छु। यो लगानी सम्मेलन त हामीले गरियो गरिए पनि राखिएको थियो, तर यहाँ समस्या के छ भने हेजिङको समस्या छ। लगानी जति सम्मेलन जतिसुकै गरे पनि वैदेशिक लगानी चाहिँ नेपालमा ल्याउने कानुन बनेकै छैन। मस्यौदा तयार भएछ तर सरकारहरू फेरि रहँदाखेरि कसैले पनि संसदमा लाने गर्नुभएको छैन। एउटा पार्टीले अब तयार गरे हुन्छ, अर्को पार्टी आउँदाखेरि अब अर्को पार्टीले गरेको हामी किन लाने भन्ने यस्तै यस्तै समस्यामा त्यो रुमालिएको छ। लगानी सम्मेलन जति भव्यताका साथ गरे तापनि लगानी गर्न यहाँ कोही पनि इच्छुक नभएको भन्ने कुरा सुनिन्छ। त्यही भएर हामीले यो हेजिङको समस्यालाई किन संसदमा लैआउँदैनौँ र पास गर्दैनौँ? त्यो पास नगरिन्जेल चाहिँ हामीले जतिसुकै सम्मेलन गरे पनि, जतिसुकै विदेशीहरूलाई लगानी गर्नलाई आकर्षित गरे पनि यहाँ एकदमै समस्या रहन्छ भन्ने कुराहरू चाहिँ देखिएको छ। यसलाई चाहिँ कसरी लिनुभएको छ? म यसको उत्तरको प्रतीक्षा गर्दछु। हस्, धन्यवाद।
यहाँ अर्थ सम्बन्धी डिबेट भइरहेको हुनाले, आर्थिक डिबेट भइरहेको हुनाले समसामयिक एउटा क्वेसन सायद सान्दर्भिक हुन्छ कि हुँदैन। म नेपालको अलैँची क्षेत्रमा काम गर्छु, पूर्वी जिल्लामा, र हामी विश्वमै अलैँची उत्पादकमा नम्बर 1 छौँ।
तर हाम्रो उत्पादन बाहिर जान सक्दैन र इन्डियाको सर्टेन माफिया ग्रुपले त्यहाँ लान्छ र अनि आफ्नो लोगो लगाएर विदेशमा निर्यात गर्छ। र हामी त्यसमा काम गर्दा किसानहरूले भाउ पाइरहेका छैनन् र त्यहीँनिर भुटानले उत्पादन गर्छ, भुटानले चाहिँ लोबिङ गर्छ, हाम्रो आर्थिक लोबिङ गरेर उनीहरूले चाहिँ भन्सार फ्री गराएर पाकिस्तान पठाउँछ, त्यस्तै बङ्गलादेश पठाउँछ। तर हामी नेपाली उत्पादन, नेपाली चाहिँ हाम्रो चेम्बर अफ कमर्स अथवा उद्योग वाणिज्य सङ्घ अथवा चाहिँ के अरे अलैँची महासङ्घ कति लोबिङ गर्दा पनि यो हुन सकेको छैन। त्यसले गर्दाखेरि माननीय अर्थमन्त्रीज्यू तथा भूतपूर्व अर्थमन्त्रीज्यू र अर्थमन्त्रीज्यूहरू यहाँ हुनुहुन्छ, यो हामी नेपालमै नम्बर 1 प्रडक्ट भएको अलैँचीलाई किन चाहिँ इन्डियाको लोगोमा वितरण गरिरहेछौँ? त्यति काम हामीले किन गर्न सक्दैनौँ? हामी सामान्य सार्क रिजनमा हामीले लोबिङ किन गर्न सक्दैनौँ? इन्डियासित बाहेक अरू कन्ट्रीमा किन लोबिङ गर्न सक्दैनौँ? र हामीले किसानले भाउ पाएर उत्पादन बढ्न सक्थ्यो। यी कुराहरूमा चाहिँ ध्यान पुगोस् भन्ने म विनोद अनुरोध गर्न चाहन्छु।
धन्यवाद मधुसूदन पौडेलज्यू। लगभग हात उठाएका सबै सिद्धिएको छ। अब हामी जवाफतिर लाग्छौँ। सुरुमा गभर्नर साहबबाट हजुरसँग केही प्रश्न गर्नुभएको थियो।
मसँग गाँसीको प्रब्लम चाहिँ लामिछानेजीले हेजिङ रिलेटेड राख्नु भएको जस्तो लाग्यो। हेजिङ चाहिँ एउटा कार्यविधि छ, तर त्यो कार्यविधिले खास गरी सरकारी प्रोजेक्टहरू इन्फ्रा रिलेटेडको लागि सुविधा दिने गरी आएको हो। र हामीले चाहिँ के प्रमोट गर्न खोजेका छौँ भने सकभर कमर्सियल हेजिङ होस्, होइन, यहीँको कमर्सियल ब्याङ्क अथवा बाहिरको फाइनेन्सियल इन्स्टिट्युसनसँग हेजिङ प्रडक्ट चाहिँ प्रयोग गरेर हेजिङ होस् भन्ने हाम्रो कामना हो। कतिपयले त्यो गरेको अवस्था पनि छ, कतिपय लगानीकर्ताहरूले, कतिपयले करेन्सी रिस्कलाई हेज नगरिकन राखिरहेको अवस्था पनि हामी पाउँछौँ। यो इस्यु नउठेको चाहिँ होइन, अहिले एक्सटर्नल कमर्सियल बरोइङ आइराख्दा पनि कतिले यो इस्यु उठाएका छन्, तर यो हेजिङ नभइकन पनि अरू प्राइसिङ मार्फत पनि एड्रेस गरेर, इन्ट्रेस्ट मार्फत पनि एड्रेस गरेर फन्डिङ चाहिँ ल्याइरहेका छन्। त्यसले गर्दा हाम्रो प्रायोरिटी चाहिँ कमर्सियल हेजिङ नै हो, होइन। त्यसमा इन्टरभेन्सन राज्यले लगानी गरेर, राष्ट्र ब्याङ्कले लगानी गरेर हेजिङ गर्ने भन्दा पनि कमर्सियल बेसिसमै हेजिङ होस् भन्ने हो। अरू विषय त मैले राख्ने भन्दा पनि मान्यज्यूहरूतिरै मान्य मन्ज्यू हुनुहुन्छ, पूर्व अर्थमन्त्रीज्यू हुनुहुन्छ जस्तो लाग्यो। खासै करका दर किन राति भन्नुभएको छ। अब यो प्रब्लम अर्को प्रकाश घिमिरेजीले उठाउनु भएको ग्रासरुटको प्रब्लम सही कुरो भन्नुभएको हो। मैले अघि क्राइसिसको कुरा एड्रेस गरिराख्दाखेरि समग्रमा फाइनेन्सियल क्राइसिस अथवा इकोनोमिक क्राइसिस भनिराख्दा चाहिँ भन्दा चाहिँ इन्डिभिजुअल क्राइसिस बेसी छ हामी कहाँ, होइन। जस्तो सहकारीको प्रब्लम होला, अर्थात् कतिपय कुरा त क्रिएटेड पनि छ। लघुवित्तको कुरा भनौँ न, अब जसले ऋण पाछ उसैले पीडित भन्दै आएको क्राइसिस छ, होइन, ऋणी पीडित भन्दै आएको क्राइसिस छ, होइन। अब त्यसरी त्यो त्यसैले मैले यो अलिकति कन्फिडेन्सको क्राइसिस भन्न खोजेको हुँ। हामी कहाँ अलिकति महत्त्वकाङ्क्षी बेसी भएर हुने काम पनि छ, फेरि त्यो कुरो पनि हामीले रियलाइज गर्नुपर्छ। घाँटी नहेरी हाड निल्ने प्रवृत्ति छ हाम्रो, अनि भोलि प्रब्लम आउँदाखेरि चाहिँ त्यो प्रब्लम चाहिँ सरकारले रिजल्भ गरिदिनु पर्ने, सल्टाइदिनु पर्ने। अब भन्न त मिलेन, मान्यज्यूहरूलाई त अप्ठ्यारो हुन्छ, पोलिटिसियन मान्छे, हामीले त भन्न पाइयो नि। त्यो स्थिति पनि देखिन्छ धेरै ठाउँमा, होइन। आफू प्रब्लम क्रिएट गर्ने अनि सरकारलाई भोलि समस्या हुन्छ अनि सरकारलाई दोष दिने, त्यो प्रवृत्ति पनि छ। त्यसले गर्दा हामी ग्रासरुटको कुरा हेर्या हुन्छौँ, हेर्या होइन, हामीले धेरै इन्फर्मेसन हुन्छ, स्टडी भएकै हुन्छ। तर यो भनिराख्दाखेरि चाहिँ हामीले समग्रमा भनौँ न एक्सटर्नल सेक्टर साउन्ड छ, फाइनेन्सियल सेक्टर साउन्ड छ, सबै डेटाहरू ठिक छन्। अब यो हुँदाहुँदै क्राइसिसै नाम दिन त उपयुक्त भएन भन्न खोजिया मात्रै हो। त्यो समस्या छैनन् भनिया चाहिँ होइन। शिथिलताको कुरा त अघि मान्यज्यूहरूले पनि भनिराख्नु भएको छ, मैले अहिले यति नै राखेँ।
धन्यवाद गभर्नर साहब। डाक्टर साहबको केही मेन्सन गर्नुपर्ने छ?
मैले यो अगाडि केही कुराहरू उठाएको थियो, त्यसमा म अनुरोध गर्न चाहन्छु। पहिलो कुरा एउटा कन्टेक्स्टमा कुरा गरौँ। M2को एक्सपेन्सन इयर टु इयर 14% छ। हाम्रो के भन्दाखेरि इन्फ्लेसन अघि नै कुरा गऱ्यौँ हामीले, तल आएछ
डाक्टर साहब माइकतिर फर्केर बोलिदिनु होला है पछाडि पनि।
4.8मा आएछ। अनि ग्रोथ रेट के भन्दाखेरि लेस देन 2% छ। तर does that not tell us के भन्दाखेरि काहीँ न काहीँ हामी के भन्दाखेरि भएको आफ्नो चिजलाई प्रयोग गर्न सकिरहेको छैनौँ भन्ने कुरा। That's an ample evidence. मैले फेरि यसले गरेँ यसले गरेन भनेन, अघि नै मैले सुरुमै यो बहस नहोस् भनेर मेरो प्रधानमन्त्री हुँदासम्म अर्थतन्त्र राम्रो थियो, अर्को पार्टीको अर्थमन्त्री आएपछि बिग्रियो, फेरि मेरो पार्टीको अर्थमन्त्री आएपछि राम्रो भयो, फेरि अर्को पार्टीको आएपछि गोलमाल भयो भनेर भने पनि हुन्थ्यो भन्ने कारण चाहिँ त्यता नजाउँ भनेर। त्यसैले मैले वर्षमानजी आएपछि अथवा अर्को आएपछि राम्रो भयो भन्ने भएन भन्ने बहसमा नजाउँ भन्ने हो। एउटा कुरा म अर्थमन्त्रीजीसँग सहमत के छु भन्दाखेरि अहिलेको दिनमा फिस्कल पोलिसी लेड नै हुनुपर्छ, अर्को उपाय छैन। फिस्कल पोलिसी लेड गर्ने भने हाम्रो ग्रोथको स्वाभाविक सेक्टर भने अहिले केही समयलाई भने 10 वर्ष 12 वर्षलाई हाइड्रो पावर हो, तर नेपाल रहँदासम्मको लागि जहिले पनि टुरिज्मभन्दा अर्को सदा रहने अर्को सेक्टर छैन। फिजिकल इन्फ्रास्ट्रक्चरले आजको दिनमा लिएर जानु पऱ्यो। सरकारले खर्च गर्ने भने बाहिरबाट जसले जे कुरा गरे पनि सरकारले मल्टिप्लायर इफेक्ट क्रिएट गर्ने भनेको फिजिकल इन्फ्रास्ट्रक्चरमा खर्च गरेर, तर त्यसमा सहमति चाहिन्छ कि चाहिँदैन भन्दा सहमति चाहिन्छ। कुन खालको इन्फ्रास्ट्रक्चर क्रिएट गर्नुहुन्छ? हामी सबै सहमत छौँ, सबै पार्टी सहमत छौँ भन्दा मलाई कहीँ लाग्छ हामी सहमत छैनौँ। इन्फ्रास्ट्रक्चर कस्तो क्रिएट गर्ने भन्ने कुरा कहीँ कुरा गर्नुपर्ने आवश्यकता छ, त्यो कुराकानी आजसम्म भएको छैन जस्तो लाग्छ। अर्को एग्रिकल्चरको ग्रोथका लागि हामीले एक्सपोर्ट सब्सटिट्युसन, इम्पोर्ट सब्सटिट्युसनभन्दा आज एक्सपोर्ट लेड होइन, इम्पोर्ट सब्सटिट्युसनको बाटोबाट जाने हो। इम्पोर्ट सब्सटिट्युसनमा चाहिँ लार्जली एग्रिकल्चर सेक्टरमा सबभन्दा ठुलो स्कोप छ। एग्रिकल्चर सेक्टरलाई अगाडि बढाउने बारेमा अलिकति गम्भीरतापूर्वक त्यसको के अरे फार्मदेखि बजारसम्म जाने, फार्मलाई पनि लिएर आउने इरिगेसनको बेलादेखि होला, यी सबै विषय अथवा त्यहाँ सामान पुऱ्याउनुदेखि इनपुट ल्याउनुदेखि आउटपुट लिएर जानुसम्म कुरा होला। त्यस विषयमा काहीँ न काहीँ छलफल गर्नुपर्ने आवश्यकता छ। त्यो छलफलमा हामी आजसम्म प्रवेश गरेनौँ भन्ने मेरो कुरा हो। सिद्धान्तको कुरा गर्ने हो भने हामी सबै सहमत छौँ भन्ने, तर एउटा कुरा त गम्भीरतापूर्वक सोचौँ नि त। 2046 सालमा नेपालको सार्वजनिक ऋण जिडिपीको झन्डै 70% थियो। आज त्योभन्दा ठिकै ठाउँमा, धेरै ठिक ठाउँमा छ नि। अब अहिले खालि ब्रस अफ गरेर हामीले बाहिरबाट आउनेलाई फाइदा दिनलाई हिजो चाहिँ के भन्दाखेरि यसो गऱ्यौँ र उसो गऱ्यौँ भनेर भन्यौँ भने त्यो चाहिँ त्यसले चाहिँ के भन्दाखेरि सहमतिमा लिएर जाँदैन। हामीले सोच्ने हो भने आजको दिनमा कपडा हामीले उत्पादन गर्ने कि नगर्ने, रुख र उद्योग सबैलाई हामीले चलाउने कि नचलाउने, बहस चाहिँदैन होला। बहस नभइकन सहमति हुन्छ। हामी सबै के भन्दाखेरि प्रोडक्सन गर्ने हो, के अरे लगानी ल्याउने हो, अनि गभर्मेन्टले के भन्दाखेरि प्रोटेक्सन प्रोभाइड गर्ने मात्रै भन्दा पुगेन होला नि त। यसमा पनि we have to put our finger down and say this is where we gonna do, यो ठाउँमा चाहिँ काम गऱ्यौँ भने त्यहाँ चाहिँ दलहरूको बिचको कुराकानी हुन्छ होला। अर्को हाम्रो झन्झट के का लागि केबाट छ भन्दाखेरि आजको दिनको पनि हामी सरकारी सम्पत्ति भाडामा दिने, लिजमा दिने अथवा व्यक्तिको सम्पत्ति सरकारको उपयोगको लागि हामी थुप्रो पैसामा किन्ने। एयरपोर्ट बनाउनु पर्दैन, एयरपोर्टका लागि जग्गा अधिग्रहण गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। एयरपोर्ट बनायो भने पनि त्यसलाई सञ्चालन गर्ने कुरा महत्त्वपूर्ण हुँदैन। त्यसैले हाम्रो लागि यो रेन्टी के अरे यो क्रोनी क्यापिटलिजम र आसेपासे पुँजीवाद र रन्टिए क्यापिटलिजमवाला कुरामा चाहिँ यसबाट निस्किने उन्मुक्ति हुने सुशासनको बाटो के हुनसक्छ, त्यो दलहरूको विषयको छलफलको कुरा हुनसक्छ। त्यसैले हामीले कोरा सिद्धान्त कुराभन्दा बाहिर बसेर कुरा गर्ने हो भने पनि यत्तिका बलियो आधार छ। अर्को एउटा कुरा के भन्दा अघि घर जग्गाको कुरा आयो। घर जग्गाको कुरा म तपाईँसँग विनम्रतापूर्वक अनुरोध गर्छु भने घर जग्गा समस्या होइन कि समस्या छ भन्ने प्रमाण हो। समस्या छ, एभिडेन्स हो त, एभिडेन्स हो कि समस्या छ, हाम्रो लगानी ठिक ठाउँमा गएको छैन भने। अर्को नेप्सेको कुरा हामीले गऱ्यौँ। एउटा कुरा के भन्दा अनलाइन ट्रेडिङमा जाने बित्तिकै दिनको कतिपल्ट किनबेच गरेर हरेक दिनमा कति किनबेच गरेर मलाई थाहा छ मान्छे 3200को बेलासम्म पनि अझ बढ्छ अझ बढ्छ भनेर किनिरहेको थियो, 3200को बेला पनि अझ बढ्छ अझ बढ्छ भनेर किनिरहेको पैसा त्यसले व्यक्तिका लागि समस्या निर्माण गराएको थियो, गराएको छ। आज आएर के भन्दाखेरि तपाईँ 1960मा पुग्नु भएको छ। अर्कोतिर समस्या त्यसले के पनि गरेर हामीले एकपल्ट सोचौँ न, लगानीका लागि हामीलाई इक्विटी क्यापिटल एक्सप्यान्ड गर्नलाई चाहियो होला नि त। नेप्से इक्विटी क्यापिटल एक्सप्यान्ड गर्नका लागि हाम्रो एकातिर ऋण पनि एक्सप्यान्ड गर्न सकिरहेको छैनौँ, जुन तरिकाले डिपोजिट बढाएको छ भने अर्कोतर्फ हामीले के भन्दाखेरि इक्विटी क्यापिटल एक्सप्यान्ड गर्ने कुराका लागि एकपल्ट फेरि बसेर गभर्मेन्टले कहाँ कहाँ लगानी गर्ने हो, त्यसले के भन्दा प्राइभेट सेक्टरलाई कुन कुन के अरे मल्टिप्लायर क्रिएट गर्छ, अनि त्यो सेक्टरमा कसरी काम गर्ने तल बसेर हामीले के We have to roll our sleeves and we have to start talking about that. We have not done that. We have not done that. मेरो सरकार आयो ठिक छ, अर्को सरकार आयो गोलमाल छ भन्ने बहसभन्दा we have not gone beyond that. Let's change that भन्ने कुरा मैले गर्न खोजेको हो। अब अर्को एउटा सानो कुरा चाहिँ अर्थमन्त्रीजी हुनुहुन्छ, म एकदमै नम्रतापूर्वक तपाईँलाई अनुरोध गर्छु अर्थमन्त्रीजी, आखिरी जेसुकै भने पनि अघिल्लो वर्ष हिजोको दिनमा पुँजीगत खर्च 121 अर्ब थियो नि त, यो पालि 105 अर्ब छ नि त, त्यो त फ्याक्ट हो नि। त्यसैले हामीले योपल्ट र अर्कोपल्टमा हामी कहीँबाट अर्को ठाउँमा पुग्यौँ भने चाहिँ उही झन्झटमा बसिरहेको छौँ। त्यसैले let's first understand and recognize that किनकि हामी एउटै समस्यामा बसिरहेको छौँ। यो समस्याका लागि बसेर समाधान खोज्ने कुराका लागि चाहिँ गम्भीरतापूर्वक सिद्धान्तलाई यता राखेर यो 4-5वटा सेक्टरको कसरी ग्रोथ हुनसक्छ बसेर कुरा गऱ्यौँ भने बाटो हुन्छ। होइन भने हाम्रो सत्ताको जुन गोलमाल छ नि, यताबाट उता फेर्ने बदल्ने र के गर्नेमै पनि यसै हाम्रो अर्थतन्त्रको कुरा पनि त्यसै लगेर जोड्यौँ भने चाहिँ समस्या हुन्छ। अरू बाहिरबाट आएको प्रश्नमा त प्रायः सबै सत्तावाल साथीहरूलाई गर्नुभएको छ, म मात्रै एउटा सत्ताभन्दा बाहिरको र प्राइभेट सेक्टर एकजना हुनुहुन्छ, त्यसैले मैले जवाब दिनु परेन, त्यसका लागि सुविधै प्राप्त भएको छ।
हस्, धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद। अब म पूर्व अर्थमन्त्री विष्णु पौडेलसँग खास गरी विमल केडिया, रामकृष्ण पौडेल, प्रकाश घिमिरे, डाक्टर प्रमोद लामिछाने, मधुसूदन पौडेल सबैले चाहिँ सत्तासँग र केही चाहिँ पूर्व अर्थमन्त्रीसँगले जवाफ दिनुपर्ने विषय पनि सोध्नु भएको छ। अब केही राखिदिनु होला।
यो खास गरी प्रकाशजीले चाहिँ समस्याका प्रकृतिहरूको चर्चा गर्दै हुनुहुन्थ्यो। मलाई के लाग्छ भनेदेखि हामीले चाहिँ लामो समय समस्याको वर्णन गरेर बिताएका छौँ। अब समस्यालाई त्यसलाई चाहिँ चार्टिङ, त्यसको लागि त्यसलाई सूत्रबद्ध गर्नु पर्यो, त्यसलाई प्रायोरिटाइज गर्नु पर्यो र मूर्त समस्याको मूर्त समाधान खोज्नु पर्यो। अब त्यो बिन्दुमा हामी आइपुगेका छौँ। अब समस्याको वर्णन गरेर समस्याको चर्चा गरेर हामी अगाडि बढ्न सक्दैनौँ। मैले अर्थमन्त्रीज्यूलाई के देखिरहेको छु, उहाँको इनिसिएसनलाई कुन रूपमा देखिरहेको छु, मैले किन त्यसलाई एप्रिसिएट गरिरहेको छु भनेदेखि उहाँ समस्याको वर्णन गर्ने मानसिकताबाट माथि उठेर समस्यालाई प्रायोरिटाइज गर्ने र प्रत्येक समस्या मूर्त समस्याको मूर्त समाधान खोज्ने त्यस दिशामा अगाडि बढ्नुभएको मैले पाउँछु र यस अभियानमा उहाँलाई सफलता मिलोस्, उहाँको सफलता मुलुकै सफलता हुनेछ, मुलुकै अर्थतन्त्रको सफलता हुनेछ भनेर म त्यो शुभकामना व्यक्त गर्छु र त्यो खालको प्रयासहरू भइरहेका छन्। अब यो अलैँची लगायतका समस्याका सन्दर्भमा जे सुझाव राख्नु भएको छ त्यो सुझावको लागि धेरै धेरै धन्यवाद छ। समस्याहरूको चाहिँ अलि सूक्ष्म विश्लेषण पनि गर्नुभएको छ, समाधानको अपेक्षा पनि गर्नुभएको छ। त्यसको निम्ति सिरियस इनिसिएसनको लागि सरकारसँग अनुरोध गर्ने कुरा नितान्त जायज छ भन्ने म ठान्छु। जहाँसम्म यो हेजिङसँग सम्बन्धित समस्या छ, खास गरी यो लगानी चाहिँ आकर्षित गर्ने सन्दर्भमा लामो समयदेखि हेजिङको मामिला एउटा एक ढङ्गले भन्दा पेन्डिङ एजेन्डा जस्तो भइरहेको छ। यसलाई अब सर्ट आउट गर्न विलम्ब गर्नु हुँदैन भन्ने त्यो कुरामा मेरो पनि सहमति छ। म के कुरामा विश्वास गर्छु भने माननीय अर्थमन्त्रीजीको यो टेन्योरमा यो हेजिङको समस्या सर्ट आउट हुन्छ र हेजिङ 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 भनेर चाहिँ त्यो समस्याको वर्णन गरिरहनु पर्ने अवस्थाबाट हामी बाहिर आउँछौँ र हेजिङको कारणले यो चाहिँ लगानी अवरुद्ध भएको छ भन्ने जुन खालको हाम्रो फिलिङ छ त्यो समस्याको अन्त्य हुन्छ भन्ने मेरो विश्वास छ। त्यस हिसाबले मन्त्रीले इनिसिएसन लिनुहुन्छ भन्ने मलाई लाग्छ। जहाँसम्म यो चाहिँ करका दरहरूको सन्दर्भमा कुराकानी गर्नुभयो, सायद हामी यो चाहिँ अर्को साल अर्को साल त्योभन्दा पछिको साल हामी यो ढङ्गको चाहिँ करका दरहरू निर्धारण गर्छौँ भनेर फोरकास्ट गर्न सक्ने त्यो अवस्थामा हामी आइसकेका छैनौँ। हामीले हाम्रो रियालिटीलाई चाहिँ स्वीकार गर्नुपर्छ। त्यस कारणले गर्नु के पर्छ त भन्दाखेरि करका दरहरू स्वाभाविक रूपमा कन्सर्निङ अथोरिटीले नै त्यसमा निर्णय गर्ने हो। जोसँग करका दरहरूमा निर्णय गर्ने अधिकार छ त्यो अधिकार प्राप्त व्यक्तिले नै, पदाधिकारीले नै त्यसमा निर्णय गर्ने हो। निर्णय गर्दा उसले के कुरालाई ख्याल गर्नुपर्छ भने राष्ट्रको समग्र हितलाई, जनताको हितलाई केन्द्र भागमा राखेर निर्णय गर्नुपर्छ र आफ्नो निर्णयप्रति उत्तरदायी हुनुपर्छ। के बुझ्नुपर्छ भने मैले गरेको निर्णय म त्यसमा स्वेच्छाचारी ढङ्गले म निर्णय गर्न सक्दिनँ। मेरो निर्णयमा पब्लिक एकाउन्ट हुन्छ, पब्लिकले मेरो चाहिँ अडिट गर्छ, पब्लिक अडिट हुन्छ भन्ने कुरा हेक्का राखेर गर्नुपर्छ र त्यस्ता निर्णयहरू स्वाभाविक रूपमा जो जनताप्रति राष्ट्रप्रति उत्तरदायी भएर गरिँदैन त्यस्ता निर्णयहरू विवादमा आउँछन्, जनताले आलोचना विरोध गर्छन्, त्यस्ता निर्णयहरू जो चाहिँ वास्तवमा उपयुक्त छन् त्यसलाई समर्थन पनि गर्छन्। त्यस कारणले मुलुकप्रति समग्र चाहिँ राष्ट्रको हितप्रति उत्तरदायी भएर अधिकार प्राप्त निकायले यसका विषयमा निर्णय गर्नुपर्छ। अहिले नै हामी अर्को साल अर्को सालको लागि भनेर फोरकास्ट गर्न सक्ने त्यो तहमा आइपुगेका छैनौँ भन्ने मलाई लाग्छ। यो चाहिँ करका दरहरूको सन्दर्भमा। अब जहाँसम्म अहिले चाहिँ अर्थतन्त्रका समस्याहरूका बारेमा हामी समस्याको चर्चा गर्छौँ, साझा एउटा समाधानका साझा निष्कर्षमा हामी किन पुग्न सक्दैनौँ त, साझा ढङ्गले पुगाउनु त भन्ने एउटा चाहिँ बडो आदर्श अभिव्यक्ति म पाउँछु। तर म साथीहरूलाई के आग्रह गर्छु भनेदेखि यस्ता नन इस्युमा नन इस्युमा, जुन इस्युमा वास्तवमा चाहिँ हामी वास्तवमा त्यसरी लड्नुपर्ने, झगडा गर्नुपर्ने नै हुँदैन, त्यस्ता विषयहरूमा सत्तापक्ष प्रतिपक्षका बिचका अब भनौँ न चाहिँ आरोप प्रत्यारोपहरू, सदनका काम कारबाहीहरू, गतिविधिहरू हामी देखिरहेका छौँ। त्यसले त्यो तहमा त हामी ओर्लिन तयार हुन्छौँ भनेदेखि समग्र समस्याको एउटै प्लेटफर्ममा बसेर, एउटै टेबलमा बसेर साझा समाधान निकाल्न सके त धेरै राम्रो हो। त्यो मैले त्यति सहज देख्दिनँ। त्यस्तो अवस्थामा गर्ने के हो भनेदेखि त्यो सरकारले जसले निर्णय गर्ने अधिकार राख्छ उसले समस्या बुझेर समाधान लिएर चाहिँ मुलुकका सामनेमा, जनताका सामनेमा प्रस्तुत हुनुपर्छ र त्यसमा चाहिँ अरू सबैको साथ समर्थन प्राप्त गर्ने कोसिस गर्नुपर्छ। कति हुन्छ त्यसलाई त्यही रूपमा ग्रहण गर्ने हो। र म फेरि दोहोऱ्याएर एउटा चिज भन्छु, हामी कहाँ हामी सबैले समान ढङ्गले के अनुभूत गर्छौँ भनेदेखि हाम्रो समस्याको एउटा चाहिँ सबभन्दा महत्त्वपूर्ण मुद्दा, समस्याको महत्त्वपूर्ण मुद्दा, बहुआयामिक आर्थिक क्षेत्रको समस्या भन्नुहोस्, सामाजिक क्षेत्रको समस्या भन्नुहोस्, अरू जुनसुकै क्षेत्रका पनि समस्याको उद्गम स्थल भनेको चाहिँ अस्थिरता हो, हामी सबैले मान्दछौँ। तर के छ भनेदेखि अस्थिरता हो भन्ने पनि मान्दछौँ र अस्थिरता सिर्जना गर्ने धन्दामा लागि पनि रहन्छ। यदि अस्थिरता समस्या हो भनेदेखि अस्थिरता सिर्जना गर्ने खालको अभिव्यक्ति, त्यस खालका क्रियाकलापहरू बन्द गरून् भन्ने मेरो आग्रह हो। र म के देख्छु भनेदेखि अहिले मैले सुरुमा राखेका थिएँ अस्थिरताको यो अध्याय जुन यो पार्लियामेन्टमा एउटा सरकार, एउटा पार्टीको एकल सरकार बन्दैन भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। यो संयुक्त सरकार नै यो पार्लियामेन्टको नियति हो। तर संयुक्त सरकारभित्र पनि रिलेटिभली स्थिरता दिन सक्ने सरकार कुन हो भन्दा यही सरकार हो। त्यस अर्थमा यसले स्थिरता दिन्छ। अब म निजी क्षेत्रलाई पनि भन्न चाहन्छु, उत्पादनको समग्र क्षेत्रलाई भन्न चाहन्छु, त्यो सार्वजनिक क्षेत्र, सहकारी क्षेत्र, निजी क्षेत्र सबैलाई म भन्न चाहन्छु, अब मुलुक रिलेटिभली स्थिरताका साथ अगाडि बढ्छ। आत्मविश्वास, सरकारले अभिभावकको एउटा भूमिका निर्वाह गर्छ, समस्या सुन्छ, समाधानका निम्ति अग्रसरता लिन्छ, पहलकदमी लिन्छ। त्यस कारणले एउटा चाहिँ अब हामी अब चाहिँ अर्थतन्त्रका समस्याहरू समाधान गर्दै अगाडि बढ्न सक्छौँ भन्ने त्यो विश्वासका साथमा अगाडि बढ्नका लागि समग्र उत्पादनका समग्र क्षेत्रलाई म अनुरोध गर्न चाहन्छु, सबै आम नागरिकहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। र यो चाहिँ यो अहिले चाहिँ यो अस्थिरता जनित अभिव्यक्ति, अस्थिरतालाई प्रमोट गर्ने खालको अभिव्यक्ति बन्द गरेर मुलुकलाई चाहिँ अगाडि बढ्नका निम्ति योगदान दिन प्रतिपक्ष लगायत सबैलाई पनि म आग्रह गर्न चाहन्छु।
धन्यवाद पूर्व अर्थमन्त्री विष्णु पौडेलजी। अब अर्थमन्त्रीज्यू, खास गरी पाँचजना विद्वानहरूले आफ्नो कुरा राख्नुभएको छ, यसमा चाहिँ केही सम्बोधन गरिदिनु होला।
धन्यवाद। यहाँ अब उपभोक्ता कहाँ खोज्ने भन्ने खालको पूर्व सांसद सभासदको प्रश्न, उहाँ आफै पनि उद्यमी पनि हो, व्यवसायी पनि हो। अहिले एउटा हामी उच्च स्तरीय कर सुधार समिति बनाएको थियो, त्यसले चाहिँ धेरै झन्डै 8-9 महिना लगाएर त्यसका करका बारेमा अध्ययन गर्यो र सुझाव पनि प्रस्तुत गरेको छ। त्यसमा चाहिँ हाम्रो अलिकति आयात पनि घटेको छ यो वर्षमा, निर्यात पनि अलिकति घटेको छ। तर उपभोग गर्ने उपभोग्य सामानहरू कति उत्पादन भयो हाम्रो, कि हाम्रो उत्पादन बढेर प्रतिस्थापन भएको हो वा हाम्रो उपभोक्ताहरू नभएर चाहिँ कम आयात भएको हो भनेर पनि अध्ययन गरेको रहेछ। तर उहाँहरूको एकदम स्लाइटली थोरै पर्सेन्ट त्यसरी घटेको देखिन्छ, नत्र चाहिँ त्यसरी चाहिँ उपभोग नै घटेको भन्ने तथ्याङ्कले पुष्टि गरेन। उहाँहरूले 8-9 महिना लगाएर गरेको अध्ययन विज्ञहरू सबै हेरेर चाहिँ मोडलिङ गरेरै उहाँहरूले प्रस्तुत गर्नुभएको छ। र चाहिँ उहाँहरूको तर्क के पनि छ भने अलिकति जनसङ्ख्या त घट्यो, तर चाहिँ बाहिरबाट जति पैसा आएको छ 12 खर्ब जतिको रेमिटेन्स आएको छ, त्यसले त फेरि उपभोगको क्षमता, किन्ने क्षमता त बढाएको छ फेरि भन्ने चाहिँ तथ्यसहित चाहिँ उहाँले के प्रस्तुत गर्नुभएको छ भने उपभोगको क्षमता वा उपभोग नै घटेको चाहिँ होइन भन्ने एउटा प्रस्तुत गर्नुभएको छ। अलिअलि बरु रेभिन्यूमा कहीँ न कहीँ चाहिँ किन कमी आइरहेछ, उपभोग्य सामग्री बजारमा देखिरहेछ, तर कहीँ न कहीँ भन्सार क्षेत्रमा पोइन्टहरूमा केही विचलन भयो कि भन्ने तथ्याङ्कहरू दिनुभएको छ। यो नै सबै त नहोला, तर पनि त्यो देखिन्छ। त्यसैले केही पर्सेन्ट त त्यो तर्क होला उपभोक्ता नै बाहिर गइसक्यो भन्ने, तर त्यस्तो चाहिँ ठ्याक्कै यो सबै कुरा अहिले उपभोग्य सामग्रीहरूको आयात या अन्य सामग्रीको आयात घटिरह्या भन्नेमा त्यति तथ्याङ्कले सपोर्ट नगर्दो रहेछ एउटा। अर्को यसै वर्षको हेर्दा विदेश जानेहरूको तथ्याङ्क, पहिलोपटक जाने या दोहोऱ्याएर जानेहरूको तथ्याङ्क हेर्दा गत वर्षभन्दा कम देखिन्छ, केही प्रतिशतले कम देखिन्छ भन्दा चाहिँ यो कुरा पनि तथ्याङ्कले त्यति समर्थन गरेन। यद्यपि यो कुरा चाहिँ सही हो कि हाम्रो ठुलो युवा जनशक्ति बाहिर गइरहेछ, त्यो कुरालाई यहीँ नै राख्ने गरी अथवा गएकाहरूलाई फेरि कसरी फिर्ता ल्याउने यो कुरा चाहिँ फेरि हामीले सोध्नै पर्ने विषय हो। वर्ल्ड ब्याङ्कको बैठकमा म चाहिँ वासिङटन जाने बेला त्यहाँको डायस्पोरासँग अन्तर्क्रिया, विभिन्न विषयमा अन्तर्क्रियामा बसेको थिएँ र अहिले एउटा कुरा के देखिएको छ भने हाम्रो IT सेक्टरको लगानीमा जो गत आर्थिक वर्षमा 66 अर्बको निर्यात भयो हामीले सफ्टवेयरहरू अरू यस्तै उत्पादनहरू, त्यसमा चाहिँ हाम्रो यहीँको लगानीकर्ताहरू प्लस चाहिँ अलि बढी डायस्पोरा त्यसमा हाम्रो भएको रहेको देखिन्छ। त्यसो गर्दा हामी जसरी अहिले जुन भाषामा जुन भाष्य हामीले बनाएका छौँ कि ब्रेन ड्रेन भयो भन्ने, तर ब्रेन फेरि चाहिँ गेन पनि हुन सुरु गरेको, जसलाई हामी अहिलेको सूचना प्रविधिको युगमा चाहिँ नेपालमै बसेर हामी गाउँमा यहाँ बसेका जति लगभग सबै आफ्नो गाउँ छोडेर काठमाडौँ आएको पनि त हो। फेरि हामी अवसरहरू हुने यहाँ काठमाडौँ छोडेर बाहिर पनि गएको छ भन्दा हामी गाउँ छोडेर यहाँ आएको अवसरको लागि र नयाँ अवसरहरू पनि सिर्जना गरेका छौँ। गाउँ र हामी पनि त जोडिएका छौँ। फेरि हामी एक ढङ्गले चाहिँ हामी हाम्रो गाउँको लागि चाहिँ विस्थापित अथवा त्यहाँबाट आप्रवासनमा गएको, निर्वासनमा गएको जस्तो। त्यसो हुँदा चाहिँ हामीले गाउँमा फेरि हाम्रो के अरे आफ्नो क्षमताहरू कुनै न कुनै लगानीको रूपमा या हाम्रो आफ्नो अनुभवहरूको रूपमा हामीले आफ्नो गाउँको लागि के काम गरिरहेका छौँ, यो पनि त हो। त्यसो हुँदा चाहिँ हामीले विदेशमा रहेका नेपालीहरू, विदेश गएका नेपालीहरूलाई कुनै न कुनै लगानीको रूपमा, सिपको रूपमा उहाँहरूको चाहिँ आफ्नो क्षमताहरू नलेज ट्रान्सफर गर्ने रूपमा, लगानी ल्याउने रूपमा फेरि बिस्तारै यो चाहिँ जोडिन सुरु गरेको छ। हामी चिनकै अनुभव हेर्दा पनि, भारतकै अनुभव हेर्दा पनि आखिरी विदेशमा बसेका चाहिँ चिनिया मुलका या भारतीय मुलकाहरूको ज्ञानबाट, सिपबाट, उहाँहरूको लगानीबाटै पहिलो चरणको चाहिँ आर्थिक विकास देखिन्छ। एउटा रमाइलो कुरा र चाहिँ हाम्रो ध्यान कम गएको कुरा के हो भने म अमेरिकन च्याम्बर अफ कमर्ससँग कुरा गरेँ, त्यहाँ यहाँको अमेरिकन एम्बेसडरसँग पनि कुरा गरेँ। लामो कुरा गर्दा उहाँहरूको कस्तो थियो भने तपाईँहरूको लगानी तथ्यले पनि त्यही देखाउँदो रहेछ। अध्ययन गर्दा पहिलो चाहिँ विदेशमा रहेका नेपाली नागरिकले फर्स्ट लगानीकर्ता हुनसक्छ, किन नेपालको वातावरण, लगानीको वातावरण, यहाँको चाहिँ जनता चिन्ने, कल्चर थाहा पाउने, भूगोल थाहा पाउने, यहाँका सम्भाव्यता थाहा पाउने त पहिलो तिनै हुन्। र त्यस साथी तिनले लगानी गरिसके तिनको पछि फेरि साँच्चीकैका अमेरिकन या युरोपियन या कोही अरू लगानीकर्ताहरू पछि लाएर आउँछ। त्यसै अलि बढी जोड त्यसमा गर्नुपर्छ होला भन्ने उहाँहरूको अनुभव थियो, किन उहाँहरूले पनि आफ्नो अनुभवबाट निकालेको निष्कर्ष हो। अहिले अध्ययन गर्दा त्यो अलि बढी देखिन्छ कि हामी ब्रेन ड्रेन भयो भनिरहेका छौँ, फेरि चाहिँ विदेश गएका साथीहरूको सिप क्षमता, उहाँहरूको के अरे अलिकति लगानी नेपालमा बिस्तारै आउन सुरु गरेको छ। मैले उदाहरण दिँदै थिएँ, IT सेक्टरमा त सबभन्दा धेरै त्यसरी विदेश जानुभयो, विदेशमा बस्नुभयो साथीहरूको लगानी छ। त्यो कुरा चाहिँ अब तथ्यले पनि देखाउँछ। सायद यसमा कहीँ न कहीँ हाम्रो चाहिँ विदेश जानु नै बेठिक भयो भन्ने भन्दा पनि विदेश गएर सिकेका सिपलाई, त्यहाँ कमाएका पैसालाई यहाँ कसरी सदुपयोग गर्ने, यहाँ कसरी जोड्ने भन्ने कुरा अलि नयाँ सिराबाट बहस सुरु गर्ने हो कि गयो पलायन हो सबै गयो भन्दा नयाँ उपलब्धिहरू, नयाँ अवसरहरू पनि सिर्जना भएको कुरामा अलि बहस गरौँ जस्तो मलाई लाग्छ। त्यो अनुसार नीतिहरू बनाऊँ। त्यसै गरी यहाँ करका दर निर्धारण गर्दा चाहिँ मैले सार्वजनिक रूपले भन्ने गरिरहेको छु कि यसपटक विगतमा पनि अब त्यसै गरियो जस्तो मलाई लाग्दैन, तर यसपटक मैले आफूले सार्वजनिक रूपले भनिराखेर गर्न खोजेको कुरा के भने हामी आखिरी करका दरहरू निश्चित पुष्ट्याइसहित नै गर्ने गरे हुन्छ, तर पब्लिकलाई जानकारी नहुँदा चाहिँ कहीँ न कहीँ आशंका उठ्ने, जहिले पनि विवादित हुने मन्त्रीहरू या कर प्रशासन, त्यसलाई अहिले चाहिँ बाँकी नराख्ने। जसरी हामी कानुन संशोधन गर्दा चाहिँ तीन महले बनाउँछौँ, भइराखेको कुरा यो, गरिएको कुरा यो, कारण यो अथवा औचित्य यो भनेर गर्छौँ, त्यही रूपले हामी गर्छौँ। र त्यसो भयो भने त प्रश्न यदि औचित्यमाथि प्रश्न उठ्यो भने छलफल गरौँला नि औचित्यमाथि नै, र चाहिँ करका दरहरू हेरफेर हुन्छन् सामान्यतया।
दुनियाँभरि, हामी पनि गर्छौँ, तर औचित्यसहित गर्छौँ र सार्वजनिक बहसमा हामी चाहिँ उभिएर छलफल गर्ने गरी नै भन्ने मैले राखेको छु र त्यसै गरिन्छ। र यस सधैँ चाहिँ जसै यो चाहिँ राजस्व समिति परामर्श हुन्छ, अहिले पनि परामर्श सुरु भइसक्यो। त्यसमा अर्थ मन्त्रालय मेकानिजम हुन्छ, त्यसमा निजी क्षेत्रका प्रतिनिधि छ, सिएनआईका, एफएमसिसिआईका, च्याम्बरका सबैका प्रतिनिधि त्यहाँ हुन्छ र त्यहाँ छलफल हुन्छ, कुन कुन सेक्टरले के गर्यो। हिजो मात्रै पनि यहाँ चाहिँ सिएनआईको अध्यक्षज्यू हुनुहुन्छ, एफएनसिसिआईका अध्यक्ष, च्याम्बरका अध्यक्ष, त्यसै गरी अरू महिला उद्यमी महासङ्घका प्रतिनिधिहरूसँग उहाँहरूले सबै आफ्नो कहाँ कहाँनिर अप्ठ्यारो भइरहेछ करका दरहरूले, त्यो कुरोमा एकदम स्पष्ट रूपले आफ्ना सुझावहरू दिनुभएको छ, विस्तृत अध्ययन गरेर दिनुभएको छ। त्यो कुरो चाहिँ हामी बसेरै त्यसलाई चाहिँ फेरि हामी एक्लै अर्थ मन्त्रालयले हचपचमा गर्छ भन्ने पनि होइन, विगतदेखि नै परामर्श लिएरै गर्ने गर्छौँ। यद्यपि विगतमा कोही त्रुटि रहेछ भने हामी त्रुटिरहित ढङ्गले अब सच्याउँछौँ, सच्याउने हाम्रो प्रतिबद्धता छ। फेरि यसमा पनि कस्तो हुन्छ, कुन कोणमा त हेर्ने, हिजो मात्रै चाहिँ एउटा मात्रै उदाहरण चाहिँ प्लाइवुडको चाहिँ र मेटेरियल चाहिँ निर्यात गर्नु भएन अथवा निर्यात गर्दा त्यसमा अहिले कहीँ न कहीँ चाहिँ जति सजिलो गरिरहेछ त अलिक कहीँ रोकावट अहिले कडाइ गर्नुपर्छ, किन हामी हाम्रा प्लाइवुड उद्योगहरूले र मेटेरियल पाएन भन्ने थियो। आज आएर फेरि एक थरीले के भन्नु भने होइन, यो चाहिँ एक थरी साथीले यस्तो सुझाव दिनुभयो अरे, हामीलाई अप्ठ्यारो हुन्छ, किनभने यहाँ त पर्याप्त र मेटेरियल छ अनि हामीले राम्रो चाहिँ मार्केट पाइरहेका छौँ छिमेकमा, विदेशी मुद्रा पनि आर्जन गरिरहेको छ, रोजगार सिर्जना गरिरहेको छ, ठ्याक्कै यसो रोक्ने बित्तिकै त सिन्डिकेट हुन्छ भने फेरि अर्को आयो सँगसँगै उस्तै एउटै विषयमा भन्दा यो त फेरि कुन तर्कबाट, निर्यातबाट आउने कि रोक्नेबाट भन्दा त एकैसाथ दुईवटा तर्क त एकैसाथ सम्बोधन गर्न सकिन्न। त्यसको चाहिँ एउटा चाहिँ उपयुक्त आजको सन्दर्भै हेर्ने कुरा होला, तथ्यहरू हेर्ने। कति सन्दर्भ के हुन्छ, फल्ना चिज त हामी पर्याप्त उत्पादन छ, के अरे भन्सार महसुल अलिक बढाउनु पर्यो, हामी चाहिँ सप्लाई गर्न सक्छौँ भन्ने हुन्छ। एक या दुईवटा आइटम, एक या दुईवटा मात्रै उद्योग हुन्छ जसले चाहिँ पर्याप्त सप्लाई डिमान्ड अनुसार सप्लाई गर्न सक्दैन। अनि हामीले मानौँ चाहिँ केही साथीहरूलाई विश्वासमा लिएर त्यसमा चाहिँ केही भन्सार बढाइदियो, सप्लाई पर्याप्त हुँदैन अनि चोरी पैथारी सुरु हुन्छ। यो पनि त छ, फेरि हाम्रो खुला नाका छ, सबै छ, धेरै छ। त्यसो गर्दा जति कुरा बाहिर उठेका छन् त्यति देखिने जस्तो मात्रै पनि छैन। त्यसो गर्दा सारमा भन्दा यहाँहरूसँग भन्ने कुरा के हो भने करका दरहरू निर्धारण गर्दा पर्याप्त छलफलबाटै कन्सल्टेसनबाटै गरिन्छ। अझ यसलाई अझ पारदर्शी, अङ्क त चाहिँ फाइनल यति बसेर ल यो अङ्क गरौँ भन्दा त सहमति हुँदैन पक्का पनि, त्यसमा केही टेक्निकल कुरा हुन्छ, तर कमसेकम हाउसमा पनि एक लेभलको छलफल होस्, पब्लिकमा पनि होस्, यो ठाउँहरूमा यस्तो छ, यो खालको छ, यो ठाउँमा चाहिँ अलिकति बढाउनुपर्छ, यो ठाउँमा घटाउनुपर्छ भन्दा जस्तै हामी चाहिँ यी भेहिकलको कुरा आउँदा चाहिँ जस्तै हामी इन्भाइरोमेन्टसँग सम्बन्धित भएर बहसहरू हुँदा नराम्रो के हुन्छ त नि, यसमा त नीतिगत कुरा यसमा बढाउने यसमा घटाउने, स्वास्थ्यलाई हानि गर्ने चाहिँ जस्तै जाँड रक्सी चुरोट बिडी जस्ता चिजहरूमा बढाउनु पर्छ भन्ने नीतिगत कुराहरू उठ्दा त या यसमा चाहिँ अलिक बढी भयो भनेर चाहिँ साउथ एसियामा अध्ययन गरेर योमा कम छ यसमा बढी छ भन्दै यस्ता नीतिगत कुराहरू सुझाव दिनलाई त के बिग्रिन्छ, भइराखेको हुन्छ। यसरी तथ्यमा बसेर तथ्याङ्कहरूकै आधारमा छलफल गर्ने र एउटा नीति मोटामोटी यतातिर जानुपर्छ है हामीले भन्ने कुराहरू, यस्ता यस्ता हाम्रा उद्यमहरूलाई प्रोटेक्सन गर्नुपर्छ भन्ने बहसहरू हुनैपर्छ। यो कुरा त बहस पनि भइरहेको हुन्छ। त्यसैले सबै चाहिँ राति मध्यरातमा बसेर गर्छौँ जस्तो होइन, तथ्य त्यसो होइन, त्यसरी हुँदैन। एउटा प्रक्रिया पार गरेर एउटा लामो प्रोसेसिङ भएर सुझाव लिएर अरू लिएर राजस्व परामर्श समिति पास गर्दै अन्तिम दिन अङ्क राख्दा मात्रै केही टेक्निकल कुराहरू मात्रै बाँकी हुन्छन्, पोलिसी लौ लौ पहिले नै टुङ्गिँदै गएकै हुन्छ यो कुराहरू। अरू लगायतका चाहिँ खास गरी अरू धेरै विषयहरू त छैनन्, यहाँ आइसकेका छ। यसमा चाहिँ खास गरी अब सङ्कट छैन हामीले भनेका छैनौँ, गत वर्षको जति सङ्कट छैन, बिस्तारै सुधार भएको छ। गत वर्ष 1.9% आर्थिक वृद्धि थियो, यस वर्ष झन्डै 4% हाराहारी वृद्धि छ भन्दा पर्याप्त छ भने होइन। गत वर्षभन्दा सङ्कट अलिक कम भयो अर्थतन्त्रको क्षेत्रमा, त्यसमा पनि खास खास क्षेत्रमा राम्रो भएको छ, खास क्षेत्रहरू अहिले पनि सङ्कटमै छन् भनेर मैले तथ्याङ्कै राखिसकेँ हुनाले हामी समस्यामा छैनौँ भनेको होइन। तर फेरि हामी नेतृत्वमा बसेका प्रधानमन्त्रीले, अर्थमन्त्रीले या मन्त्री साथीहरू या जिम्मेवार नेताहरूले ल डामाडोल भयो, डुबिसक्यो, बर्बाद भयो भन्दै हिँड्यो भने कसले होप जगाउने त? हामी चाहिँ कुनै बेला चाहिँ ल श्रीलङ्कै भइसक्यौँ, सामान्य औषधि खरिद गर्ने, लत्ता कपडा के अरे खाद्यान्न नै खरिद गर्न नसक्ने पुग्यौँ पुग्दैछौँ, अब डुब्यो, राजनीतिक दलहरू नेता यो गरी खान्नन् भन्ने पनि थियो नि त्यतिखेर, होइन त्यसो हुँदै छैन भनेर हामी हिँड्यौँ, भएन नि त। आखिरी अहिले इतिहासकै सबभन्दा बढी विदेशी मुद्राको सञ्चित छ भने यो पनि तथ्य हो नि त। त्यसैले हामीले तथ्य पनि बताउनुपर्छ, फेरि तथ्यमा बस्दा पनि हामी होप जगाउने गरी कुरा गर्नुपर्छ। अब बिग्रियो सिद्धियो भन्ने होइन, सुधार्न सक्छौँ। किन 20 वर्षको हेऱ्यो भने आर्थिक वृद्धि एभरेज 4.2 त छ, अहिले 2% 4%तिर गइरहेछ भन्दा एभरेज ग्रोथको वरिपरितिर गइरहेछ। हो, अघि चाहिँ डाक्टर साहबले भन्नुभएको कुरा मैले आफै भने कि भान्साका अति आवश्यकहरूमा अलि महँगी छ है, त्यसमा चाहिँ हामीले कहीँ न कहीँ चाहिँ काम गर्न सकेका छैन, हामीले आफ्नो उत्पादन वृद्धि गर्न सकिरहेका छैनौँ या बजार नियमन गर्न सकिरहेछ भन्ने कुरा सही हो, हामीले त स्वीकारेकै छौँ। त्यसैले निराश हुनुपर्ने छैन, तर यसले हामी खुब राम्रो गऱ्यौँ, असाध्यै आशावादी छ, एकदम राम्रो भइसक्यो भनेको होइन, सुधारतिर छ, अझ सुधार गर्नुपर्छ। आगामी बजेट मार्फत हामी आशा जगाउने, त्यसो भने अलि युवाहरूमा आशा जगाउने ढङ्गले हामी केही नीतिगत सुधारहरू गर्छौँ। त्यसै गरी निजी क्षेत्रलाई आशा जगाउने गरी केही हामी नीतिगत सुधार गर्छौँ, काम गर्ने वातावरण बनाउँछौँ। सरकारले काम गर्ने एउटा आशा जगाउने, काम गर्ने वातावरण बनाउने हाम्रो प्रतिबद्धता छ। धन्यवाद।
धन्यवाद अर्थमन्त्रीज्यू। अन्त्यमा डाक्टर साहब केही छ एक मिनटमा मात्रै?
आठौँ वार्षिकोत्सवमा लोकान्तरलाई हार्दिक बधाई, सफलताको शुभकामना आउने दिनमा आमन्त्रण गर्नुभयो, त्यसका लागि हार्दिक धन्यवाद।
गभर्नर साहबको केही छ कि? धन्यवाद। हजुर के छ? अर्थमन्त्रीज्यू केही छैन? धन्यवाद। हजुर केही संक्षिप्तमा।
संक्षिप्तमा एउटा कुरा त म माननीय अर्थमन्त्रीज्यूको कुराको समर्थन गर्छु। यो कन्जम्सन यो बाहिर गएकोले कन्जम्सन घटेको भन्ने होइन, कन्जम्सन भनेपछि एउटा के छ भने यो जनताको खर्च गर्ने क्षमता अलिक घटेको अवस्था छ, त्यो कन्जम्सन डाउनग्रेड भन्छौँ, त्यो हिसाबले अलिक कन्जम्सन घटेको हो। यो जुन एउटा यो भाष्यै निर्माण गरेको छ कि यत्रो बाहिर गए अनि यो कारणले हाम्रो यो कन्जम्सन घट्यो भन्ने चाहिँ होइन। त्यो कुरा चाहिँ म एकदम हामीले भनिराखेको पनि कुरा हो। अर्को कुरा यहाँ एउटा छुटेको यो इलायचीको कुरा आएको थियो होइन, यो कुरा चाहिँ अलिकति हामीले सेन्सिटिभ हुनुपर्ने नै कुरा छ। 2026मा हामी एलडिसी ग्रेजुएट हुँदैछौँ होइन, त्यसले गर्दाखेरि हाम्रो यो यस्ता अरू निर्यात हुने वस्तुहरूमा पनि हामीलाई अलिकति आउने समस्या आउने देखिएको छ। त्यसको लागि हामीले यो ट्रेड पार्टनरहरूसँग प्रिफरेन्सियल ट्रेड एग्रिमेन्टहरू चाहिँ गर्नुपर्ने हुन्छ। त्यसको लागि अहिले नै हामीले अब समय छ, अहिले ध्यान दियौँ, त्यो गऱ्यौँ भने भोलि समस्या आउँदैन, नभए भोलि हामीले विदेशी ऋण अनुदान जुन पाइराखेको छौँ त्यसमा पनि अलिकति समस्या आउने देखिएको छ। त्यो कारणले यो कुरामा पनि अलिकति हामी सेन्सिटिभ हुनुपर्छ भन्ने मलाई लागेको कुरा मैले राख्न चाहेँ। धन्यवाद।
धन्यवाद, धन्यवाद अर्थमन्त्रीज्यू, पूर्व अर्थमन्त्रीज्यू, पूर्व मन्त्रीज्यू, गभर्नरज्यू र सिएनआईका अध्यक्षज्यू। हामीले अहिलेको मुलुकको अर्थतन्त्रको जुन आर्थिक समस्या छ, बजेट निर्माणको सन्दर्भमा चाहिँ सरकारवाला सबैसँग छलफल गऱ्यौँ र यो छलफल उपलब्धिमूलक भयो भन्ने हाम्रो अपेक्षा छ र महत्त्वपूर्ण समय दिनुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद छ।